लामै लामो कर्णाली कै जङ्गर छिरी बस्ने हो कि माया मारी आउने हो कि फेरि। यो जुम्ली गीत मलाई मनपर्छ। जदौ साहित्य संसार सुनिरहनुभएका तमाम श्रोतामा दाहाल यज्ञनिधिको, बमबहादुर थापा जितालीको, तीर्थ अधिकारीको, शोभा थपलियाको र ताराप्रसाद सेढाईको पनि।
बज्यो प्रार्थना गरा खुल्यो साहित्य संसारको ढोका। जदौ साहित्य संसार सुनिरहनुभएका तमाम श्रोताहरूमा दाहाल यज्ञनिधि, बमबहादुर थापा जिताली, नीलम कार्की निहारिका र म गीता कार्की पनि। हामी यसै भन्थ्यौँ। दाईको पछ्याउँदै दाजुको अनुपस्थितिमा हामीले यसरी नै कार्यक्रम चलायौँ। नीलम कार्की निहारिका र म दाईको सहायक भएर काम गऱ्यौँ रेडियो नेपालमा। यज्ञनिधि दाजुको आवाजको सागरमा हामी पनि दुई थोपा पानी मिस्यौँ र त्यो पानी अहिलेसम्म पनि सागरमा मिसिएको एउटा गङ्गाजल जस्तै पवित्र लागिरहेछ। दाइले नै हामीलाई रेडियो नेपालको स्टुडियोसम्म पुर्याउनु भएको, परिचित गराउनु भएको, आज म त्यो क्षण पनि सम्झेर भावुक पनि भएको छु। उहाँबाट हामीले धेरै कुरा सिक्ने अवसर पायौँ। उहाँसँग धेरै रमाइला र ज्ञानका कुराहरू हामीले सिक्यौँ। उहाँसँगका यादगार पलहरू छन् जो म आज पनि सम्झिरहेछु। बडो स्नेह गर्नुहुन्थ्यो, धेरैको अभिभावक हुनुहुन्थ्यो, धेरैको आशा भरोसा उहाँका अनौठा स्वभावहरू पनि थिए जो पृथक थिए। तिनै स्वभाव दाईको पहिचान बन्यो, मौलिकता बन्यो, एउटा छुट्टै अस्तित्व बन्यो र चिनारी बन्यो। दाजुसँग रेडियोमा बिताएका ती दिनहरू, ती क्षणहरू सबै शारदीय याम जस्ता लाग्थे, पारिलो घाम जस्ता लाग्थे। जब रेडियोमा दाईलाई भेटिन्थ्यो शरद हाँसी जस्तै लाग्थ्यो, उमङ्गित हुन्थ्यो मन। बिहानको चिसो सिरेटोसँगै हामी स्टुडियोभित्र छिर्दा स्फूर्तिले मन भरिन्थ्यो। दाईसँग हामीले काम गर्दा जीवनको सङ्घर्ष र कर्मका ती ऊर्जामय स्वर्णिम प्रहर थिए जो अत्यन्त महत्त्वपूर्ण लाग्छ आज पनि। र त्यसकारण नै मैले यति सन्दर्भ जोड्ने धृष्टता गरेँ। यो भव्य समारोहमा म पहिलोचोटि जोडिएको छु त्यसकारण पनि। र आज मलाई दाजुसँग उभिएको अनुभव भइरहेछ। यतिखेर यतै कतै उहाँको उपस्थिति भइरहेको पनि आभास भइरहेछ। म यज्ञनिधि दाजुप्रति अथाह श्रद्धाभाव र सम्मान अर्पण गर्दै आजको यस समारोहको औपचारिक थालनी गर्ने अनुमति चाहन्छु। र सर्वप्रथम आसन ग्रहणलाई मैले जोड्न चाहेँ। यस दाहाल यज्ञनिधि सम्मान समारोहको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म दाहाल यज्ञनिधि सुधा सदनका अध्यक्ष सुधा दाहालज्यूलाई सादर निवेदन गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूलाई सादर निवेदन गर्दछु। विशेष अतिथिको आसन ग्रहणका निम्ति दाहाल यज्ञनिधि सम्मानबाट सम्मानित इतिहासविद स्वर्गीय ज्ञानमणि नेपालका सुपुत्र सन्तोष नेपालज्यूलाई अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीज्यूलाई म सादर निवेदन गर्दछु। विशेष अतिथिकै आसन ग्रहणका निम्ति दाहालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति सादर अनुरोध छ। अतिथिको आसन ग्रहणका निम्ति यस संस्थाका उपाध्यक्ष आज लोकार्पण गरिने कृति दाहाल यज्ञनिधिको जीवन दृष्टिका सम्पादक डाक्टर रमेश जोशीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै निम्ति डाक्टर केदार नेउपानेज्यूलाई म सादर निवेदन गर्दछु। आज पुरस्कृत बाल प्रतिभाबाट पुरस्कृत बाल प्रतिभाहरू दिनेश कार्की र आसना पाण्डेलाई पनि म आसन ग्रहणको निम्ति आमन्त्रण गर्दछु, अनुरोध गर्दछु। हामी बीच धेरै विद्वान विदुषीहरूको उपस्थिति छ। प्राध्यापक डाक्टर ज्ञानु पाण्डे देखिरहेछु, प्राज्ञ देवी नेपाल हुनुहुन्छ, वरिष्ठ साहित्यकार प्रहलाद पोखरेलज्यू हुनुहुन्छ, कोशराज नेउपानेज्यू हुनुहुन्छ, दिल पौडेल जो नागार्जुन वाङ्मय प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ उहाँ हुनुहुन्छ, मैले सँगै काम गरेको बमबहादुर थापा जिताली हुनुहुन्छ, त्रिचन्द्र क्याम्पसको नेपाली विभागका विभागीय प्रमुख उषा अधिकारी, सञ्चारकर्मीहरू, कलाकर्मीहरू हुनुहुन्छ, सुधा सदनका पदाधिकारीहरू हुनुहुन्छ, नेपाली साहित्य सङ्गीत क्षेत्रका सम्पूर्ण ऋषिमुनिहरू, तपस्वीहरू, साधकहरू हुनुहुन्छ। सबैलाई म सम्भवतः अग्रासनमा अथवा यथास्थानमा आसन ग्रहण गरिदिनु भन्दछु। जदो राष्ट्रवादी नेपाली हो राष्ट्रमा मञ्चासीन व्यक्तित्वहरूमा ढाकाको खादाले सम्मान भाव व्यक्त गरिदिनु हुन म सङ्गम घिमिरे र सच्छन्दा दाहाललाई हो यो। उहाँले मौलिक संस्कृति संस्कारको संरक्षणप्रति विशेष उहाँको लगाव थियो, सम्मान थियो। त्यसकारण पनि यहाँ ढाकाको खादा मात्र प्रयोग गरिएको छ। यो दाहाल यज्ञनिधिको एउटा आदर्श अनुसार उहाँको जीवनभरिको मान्यता। टोड्कामुनि रक्त लत्किएको, थाहा थिएन सुनचरीलाई गुड भत्किएको, देखिँदैनन् मैना सुगा निस्ताएको रुखमा, त्यस्तै हाम्रो देश पर्यो गोमनको मुखमा। प्रकृतिको सरल बिम्बबाट देशको ऐना देखाउन सिपालु छ दाइको कलम। उहाँको एउटा गीतको प्रस्तुति सहित यस सभालाई स्वागत सम्बोधन गरिदिनु हुन सुधा सदनका सदस्य वरिष्ठ गायिका लोचन भट्टराईज्यूलाई म यहाँ अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, आमन्त्रित प्रमुख व्यक्तित्वज्यू, ड्यासमा आसीन सम्पूर्ण विद्वान महोदय, उपस्थित सम्पूर्ण विद्वान तथा विदुषी महोदयहरूमा मेरो हार्दिक नमन। अघिदेखि सिडीहरू बजिरहेको थियो यहाँ गीतहरू चाहिँ, त्यो चाहिँ यज्ञनिधि दाहाल दाईको कविताहरूलाई मैले सङ्गीत गरेर गाएको हो र मेरो आफ्नो सङ्गीतमा कुबेर राई, सङ्गीता प्रधान राणा र आयुष केसी तीनजनाले पनि गाउनुभएको छ। यो चाहिँ दाईको इच्छा थियो कि नेपाली भाषालाई शुद्ध उच्चारण गरेर गाउनुपर्छ भन्ने उहाँको पनि मान्यता थियो। अनि उहाँले पटक पटक भन्नुभएको थियो यो कुरा मलाई कि मेरा कविताहरू तपाईँले गाउनुपर्छ, तपाईँले सङ्गीत गर्नुपर्छ भन्नुभएको थियो। त्यसमा 5वटा कविताहरूलाई छानेर भाउजूले, सुधा भाउजूले चाहिँ उहाँले नै आफ्नै लगानीमा उहाँले यो सिडी तयार गर्नुभयो र मैले सङ्गीत र स्वराङ्कनको जिम्मा मैले लिएँ र यसरी हामीले यो सिडी तयार गऱ्यौँ 5 वर्ष अगाडि। र अब यो अहिले यहाँ गाउने भन्ने चाहिँ प्रसङ्ग थिएन, यो एकैचोटि आयो। अघि यहाँहरूले गीतहरू सुनिरहनु भएकै छ, मैले खालि यति जानकारी गराएँ। र आजको यो यस संस्थाको म एउटा सदस्यको नाताले आजको यस समारोहमा यहाँहरूको यति गर्विलो उपस्थिति पाएर यो संस्था धन्य भएको छ। यहाँहरूलाई हार्दिक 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 स्वागत छ।
हार्दिक धन्यवाद लोचनजी। हीरा फुल भई आमा हुर्किन चट्टा नभई बाबु, यो देशको संस्कृतिलाई राखे आफ्नो काबु। अँधेरीमा पँधेरीलाई धारा कुदी आए, धारातिर जाँदा आउँदा देशकै गीत गाए। यज्ञनिधि दाईलाई सम्झिने धेरै कुराहरू छन्। उहाँको स्वभाव, स्नेह, हार्दिकता, भावुकता एकातिर छ भने नेपाली संस्कार, संस्कृति, प्रकृति, स्वाभाविकतामा उहाँको आफ्नै मान्यता छ। उहाँ सभा समारोहमा दीप प्रज्वलन र फुलमालाको प्रचलनलाई औचित्यहीन मान्नुहुन्थ्यो। प्रकृतिको सौन्दर्य प्रकृतिमै सुहाउनुपर्छ, चोर्नु हुँदैन भन्ने मान्यतालाई सधैँ व्यवहारमा उतार्नुभयो। उहाँ रेडियो कार्यक्रममा बजाइरहनुहुन्थ्यो देवकोटाको यो पङ्क्ति, नटिप्नु हेर कोपिला, नचुर्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। त्यसैले आज हामीले फुलमालाको प्रयोग र पानसमा दीप प्रज्वलन गरेका छैनौँ। उहाँको तस्बिरको प्रदर्शनबाट यस भव्य समारोहको उद्घाटन हुँदैछ। उहाँको तस्बिर छोपेको ढाकाको वस्त्र हटाएर समारोहको उद्घाटन गरिदिनु हुन म सादर निवेदन गर्दछु प्रमुख अतिथिज्यूलाई। र यो तस्बिर कलाकार के के कर्मचारीद्वारा 2 दिनमै तयार गरिएको हो। हार्दिक आभार छ।
तिमीलाई सेची पहिले आफू पछाडि अनि जान्थ्यो चित्त तथापि फुल प्रिय भई लाउन्न थिइन् केही पनि।
आउँथ्यो मजुरा जसै तिमी महा आनन्द मान्थिन् अति, आज्ञा देऊ शकुन्तला अब तिनी जान्छिन् जहाँ छन् पति। यो शम्भुप्रसाद ढुङ्ग्यालले अनुवाद गरेको अभिज्ञान शाकुन्तलको एउटा नमुना हो। जदौ साहित्य संसार सुनिरहनुभएका तमाम श्रोतामा दाहाल यज्ञनिधिको, बमबहादुर थापा जितालीको र रामबहादुर सत्यालको पनि। आजलाई मैले गएको सोमबार विज्ञापन गरेको कार्यक्रम ल्याएको छु। त्यो विज्ञापनमा तपाईले सुन्नुभयो हो, त्यो दिन नै मैले भनेको छु, यी खोसिएको ऐभाँत, मतलब ऐभाँत उखेलिएका सौभाग्यवतीहरू, ऐभाँत खोसिएका सौभाग्यवतीहरू, यो शीर्षकमा आफैमा एउटा व्यङ्ग्य रहेको छ। पिण्ड र पानी बैतरणी भनी छोरालाई उम्त्याए, छोरीको जन्म हारेको कर्म आफ्नै बाबुले जन्मदै मृत्यु छोरीको निम्त्याए। छोरीको जन्म हारेको कर्म आफ्नै आमाले जन्मदै मृत्यु छोरीको निम्त्याए। यो गीत बनेको छ। यो गीत किन बन्यो, म अलिकति स्पष्टीकरणको भूमिका तपाईलाई दिउँ। ब्राह्मण समुदायमा नेपाली समाजभित्र एउटा प्रथा छ, त्यो हो सप्तवर्षा भवेत् गौरी भनेर 7 वर्षको उमेरमा बच्चीलाई बिहा गरेर पराई घर सुम्पिदिने। अब यसका कथ्यहरू उपकथ्यहरू सबै जोडी यहाँ साध्य छैनन्, यो प्रथा किन बस्यो, तर यो प्रथाले कति अनिष्टि ल्यायो अथवा कति अनिष्टकारी संसार दुनियाँ बन्यो, त्यसको अलिकति बेग्लै छ। त्यो बेग्लै के हो भने 7 वर्षमा, 7 वर्ष 8 वर्षको उमेरमा बाल विवाहमा परेका आइमाईहरू जति पछि गएर आफ्नो एउटा कुलीनताको लागि, आफ्नो ऐभातको उचाइको लागि आफ्ना पहिलाई आफ्ना तिलहरी बेचेर पढाउँदछन् र जब काठमाडौँ पस्छन्, जब सहरमा बस्दछन् आफ्ना लोग्नेहरू अनि एमए गर्दछन् अथवा पढ्दछन्, ती भनौँ नै भने साहित्यिक पनि हुन्छन्, ती भनौँ नै भने समाज सुधारक पनि हुन्छन्, ती भनौँ नै भने नेता पनि हुन्छन्, ती ठुला ठुला भन्न नसकिने पदमा पनि पुगेका हुन्छन्। तर उनीहरूले गर्ने सबभन्दा ठुलो काम के भएको छ, सबभन्दा एकदमै पौरख के भएको छ भने सहरिया नयाँ ठिटीहरू लिएर दोस्री तेस्री चौथी स्वास्नीहरू बेहोरिन्छन् अनि पहिलो पटक त्यो तिलहरी बेचेर पढाउने जुन पहिली सती साध्वी आफ्नी श्रीमती हो, त्यो श्रीमतीलाई लत्याउँदछन्, लात्तले भकुर्दछन् र गाउँमै गवार भए भनेर पन्छाउँदछन्। आज तिनै गवार भनिएका अथवा पन्छाइएका स्वास्नी मान्छेहरूको पीडालाई बोकेर यो कार्यक्रम तयार गरिएको छ। ऐभाँत उखेलिएका सौभाग्यवतीहरू। कुरा त पहिलो अध्यायमै वर्णन गरियो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ मेवा मिष्टान्न खाइरहेका र आफ्नो माइतीमा पति पत्नी नै भेला भई प्रणय प्रेमपूर्वक आनन्द र हर्कले विभोर भएर बसिरहेका बेला बिना पतिकै सती माइत एक्लै आएको देखेर सबै दिदी बहिनीले खिज्याइदिएकाले उनले पक्षपात गरेर यज्ञमा निम्ता गर्ने आफ्नै बाबुको सामु अपमान सहन गर्न नसकी आत्महत्या गरेको कुरा सवर्णन विस्तार गर्न त हजार मुख भएका शेषनागले पनि सक्दैनन्। चन्द्रकलाले यो कथा सुनेको आज 25 वर्ष भयो। यो कथालाई स्वस्थानी व्रत कथा भनिन्छ। स्व भनेको आफ्नो र थानी भनेको थात भन्ने यसको शाब्दिक अर्थ हुन्छ। आफ्नो थात रुङ्न चन्द्रकलाले कुनै कसर राखेकी छैन, किनभने ऊ एक ब्राह्मण कन्या हो। उसले जथाभावी जान हुँदैन, जे पाए उसको सार मिलाउनु पनि हुँदैन र उसलाई 7 वर्षकै उमेरमा बाबुले कन्यादान गरेका हुन्। एक कन्यादान गर्दा 1000 गाईदान गरेको पुण्य बराबर फल मिल्छ रे। शास्त्रको वचन यस्तो छ, ठिकै त हो नि। 7 वर्षमा सप्तवर्षा भवेत् गौरी, 7 वर्षमा मन्त्र यही त हो नि। 7 वर्षमा बिहा गरिदिँदा 1000 गाईदान गरेको कुटुम्बेरी जोड्ने सेतु भएकीले पुत्री 1000 गाईदान गरेको फल त माइतीले पाउने नै भए, निश्चित नै छ। उसको टाउकोमा सिन्दुर छरेको, काँधमा पोते परेको, डोलीमा चढेकै बेला खोला तर्दा फुलपाती छरेको, सप्तपदी घेरेको, 7 वर्ष सुख सुकाउँदो शिशु अवस्थामै त हो नि। त्यो दिनदेखि आजसम्म उसले कुनै कर्तव्य अपुरो राखेकी छैन। दैलो अँगेनो पोत्नु, आँगन बढार्नु, चुलो लोटाउनु, गोबर सोहोर्नु, स्याउला काट्नु, बाख्रालाई टाट्नामा सार्नु, नन्दा आमाजु भनेपछि हुरुक्कै हुन्छ, सासूलाई पिँडुला मिच्न कुनै दिन बिराएकी छैन। पँधेरामा अबेर गर्ने बानी चन्द्रकलाको कहिल्यै छैन। ससुराको हुक्का, चिलिम, तमाखुका एक एक खुड्का उसैलाई थाहा छन्।
आवाजहरूको संसारमा एउटा जीवन्त आवाज दाहाल यज्ञनिधि। नाम जस्तै उहाँ यो साहित्यिक यज्ञको निधि हुनुहुन्छ।
आज उहाँको छैटौं स्मृति दिवस हामी उहाँलाई स्मरण गरिरहेछौँ, सुनिरहेछौँ। उहाँको योगदान, उहाँको ओजपूर्ण आवाज, गहकिलो विचार र सन्देश सम्झिरहेछौँ र उहाँलाई हृदयको नजिक पाइरहेछौँ। अब म दाहाल यज्ञनिधि र आज सम्मानित विद्वान व्यक्तित्व ज्ञानमणि नेपालका बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन संस्थाका उपाध्यक्ष साहित्यकार डाक्टर रमेश सुवेदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। दाहाल यज्ञनिधि पुरस्कार 2081 समर्पण समारोहका अध्यक्ष, यो संस्थाका पनि अध्यक्ष आदरणीय सुधा गुरुआमा, यो समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, आज हामीले कृति शेषोपरान्त ज्ञानमणि नेपालज्यूलाई यो सम्मान पुरस्कार समर्पण गर्दैछौँ। उहाँका सुपुत्र, ज्येष्ठ सुपुत्र आदरणीय अग्रज गुरुहरू प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीज्यू, प्राध्यापक दिनेश राज पन्तज्यू, प्राध्यापक डाक्टर केदार न्यौपानेज्यू, आदरणीय दाहालकी आमा, हामी सबैकी आमा कृष्णकुमारी दाहालज्यू, दाहाल यज्ञनिधिका स्वजन र ज्ञानमणि नेपालज्यूका भाइ, छोरा, भतिजा, बुहारी, छोरी, सबै स्वजनहरू, यो कार्यक्रमलाई माया गरेर उपस्थित हुनुहुने नेपाली साहित्य, संस्कृति, कला क्षेत्रका विशिष्ट विद्वानहरू, सम्पूर्ण सहभागीहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन। अघि लोचन दिदीले भने जस्तै दाहाल यज्ञनिधिको आवाज बज्ने बित्तिकै फेरि बोल्दा कसरी बोल्ने होला जस्तो मलाई पनि भइराखेको छ। मैले अलिकति यो संस्थाको बारे, अलिकति दाहाल यज्ञनिधिको बारे र अलिकति एउटा आफैमा पहाड व्यक्तित्व ज्ञानमणि नेपालबारे बोल्ने जिम्मेवारी पाएको छु। यो संस्था आजभन्दा 6 वर्ष अगाडि 75 सालमा दाहाल यज्ञनिधि बितेपछि उहाँको परिवारसँग सरसल्लाह गरेर केही शुभचिन्तक र केही परिवारका सदस्यहरू बसेर यो संस्थाको बीजादान भएको थियो। पहिला यो संस्थालाई हामीले दाहाल यज्ञनिधि स्मृति सभाका रूपमा चलाएका थियौँ 3 वर्षसम्म। त्यतिखेर हामीले केही प्रतिभाहरूलाई पुरस्कृत पनि गऱ्यौँ, केही कार्यक्रमहरू गऱ्यौँ, उहाँलाई सम्झिने केही कामहरू गऱ्यौँ। त्यसपछि हामीले सल्लाह गरेर यसलाई औपचारिक रूपमा दर्ता गर्ने र विधिवत रूपले उहाँको नाममा पुरस्कार स्थापना गर्ने, परिवारको खल्तीबाट मात्रै दिनु व्यवहारिक हुँदैन भनेर यो संस्थालाई स्थापना गऱ्यौँ। र यो संस्था स्थापना भएपछि आज हामी तेस्रो पटक यो पुरस्कार समर्पण गर्दैछौँ। हामीले पहिलोचोटि दाहाल यज्ञनिधि साहित्य मात्रै होइन, नेपालको शिक्षासँग पनि सम्बन्धित व्यक्ति हुनुहुन्छ भन्ने अर्थमा हामीले महावीर पुनलाई पुरस्कृत गऱ्यौँ। दोस्रो पटक हामीले पोहोर संस्कृतिविद साहित्यकार निनु चापागाईलाई पुरस्कृत गऱ्यौँ र यसपटक हामीले इतिहासविद ज्ञानमणि नेपाललाई छनौट गरेका छौँ। संस्थाको बारे म अरू धेरै कुरा भन्दिनँ। आज एउटा कृति सार्वजनिक हुँदैछ, त्यो कृति यही संस्थाले प्रकाशन गरेको हो र हामी आगामी यस्तो समारोहमा योभन्दा भव्य रूपमा गरेर उहाँको स्मृति ग्रन्थ विमोचन गर्ने कार्ययोजनामा रहेका छौँ र संस्थाका अरू आन्तरिक कार्ययोजनाहरू पनि रहेका छन्। यो सँगसँगै दाहाल यज्ञनिधिले पढाएको दरबार हाई स्कुलका छात्र-छात्राहरूमध्ये कक्षा 8मा नेपाली विषयमा सर्वोत्कृष्ट अङ्क ल्याउने छात्र-छात्रालाई हामी 20,000 राशिबाट पुरस्कृत गर्दै आएका छौँ। त्यो राशि दुईजना, एकजना छात्र र एकजना छात्रा, दुईजनालाई समर्पण गरिन्छ। यहाँ यसपालि पुरस्कार समर्पण गरिने छात्र-छात्राहरूको उपस्थिति छ र अहिलेसम्म उहाँहरूसहित 7 जना यो पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको छ। यो मैले संस्थाको बारे यति भने। मैले बोल्ने दोस्रो पक्ष दाहाल यज्ञनिधि। दाहाल यज्ञनिधिलाई साहित्यकारका रूपमा, सञ्चारकर्मीका रूपमा, संस्कृतिविदका रूपमा सँगसँगै नेपाली समाजका एउटा अथक योद्धाका रूपमा, परिवर्तन पक्षधर र क्रान्तिकारी योद्धाका रूपमा उहाँलाई चिन्न सकिन्छ। उहाँका साहित्यतर्फ अहिलेसम्म तीनवटा कृति सार्वजनिक भएका छन्। जदौका निबन्ध, त्यो उहाँको जीवनकालमै सार्वजनिक भयो र त्यसलाई दिनेश लुइटेल र देवकुमारी लुइटेलले सम्पादन गर्नुभएको थियो। त्यो साझा प्रकाशनबाट सार्वजनिक भयो। दोस्रो जदौका 34 निबन्ध शीर्षकमा दोस्रो कृति आयो, त्यो समी प्रकाशनबाट प्रकाशित भयो। डोलेन्द्र शर्माले त्यो कृतिको प्रकाशनमा चासो लिइदिनु भएको थियो। र तेस्रो कृति नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरिदियो, दाहाल यज्ञनिधिका कविता भनेर। दोस्रो कृतिको सम्पादक दिनेश लुइटेल हुनुहुन्थ्यो र तेस्रो कृतिको सम्पादक देवकुमारी लुइटेल हुनुहुन्थ्यो। त्यसरी उहाँका अरूले सम्पादन गरिदिए र तीनटा कृतिहरू प्रकाशन भए। वास्तवमा उहाँ पुस्तक मात्रै कृति हो भन्नुहुन्न थियो। उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, हरेक फुटकर कृतिहरू मेरा कृति हुन्, त्यसरी हेऱ्यो भने मेरा 250 जति कृतिहरू छन् भनेर उहाँले भन्नुभएको थियो। वास्तवमै एउटा कृति एउटा लेखकको आविष्कार हो, एउटा कृति नै हो त्यो। जसरी एउटा वैज्ञानिकले एउटा बल्ब आविष्कार गर्दा त्यो एउटा कृति हुन्छ भने लेखकको पनि एउटा कृति कृति नै हो। यो पक्ष उहाँले उठाउनु भएको थियो। उहाँको यो साहित्यिक व्यक्तित्वले समाजमा भएका यथार्थ अतियथार्थलाई बाहिर ल्याएको छ, कवितामा होस् या निबन्धमा। र त्योभन्दा बढी उहाँको योगदान चाहिँ यो आवाजको दुनियाँमै छ। उहाँका कृतिहरूलाई पढ्दा लागेको कुरा, उहाँका समग्र आवाजलाई हामीले सुन्यौँ भने उहाँले यो समाजका कुरीतिहरू, कुसंस्कारहरू, विकृति विसङ्गतिहरू केहीलाई पनि काहीँ छोड्नु भएको छैन। उहाँको मूल योगदानको पाटो चाहिँ आवाजमा छ। त्यो साहित्य संसार होस्, हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रम होस्, अथवा एसबीसी एफएमबाट प्रसारित जदौ कार्यक्रम होस्, अथवा पछि रेडियो अन्नपूर्णबाट आएको कार्यक्रम होस्, अथवा रेडियो नेपालमा उहाँ पुनरागमन भएर फेरि बजाएको साहित्यको के अरे समाजको मजेरीमा साहित्य भन्ने कार्यक्रम होस्, यी कार्यक्रमको आवाज चाहिँ उहाँको मूल योगदान हो। र त्यो योगदान कस्तो छ भने कुनै संस्थाले गरेको योगदानभन्दा जनतासम्मै, घर दैलोसम्मै, खेतबारीसम्मै पुगेर यो देशको जागरणका लागि गरेको योगदान छ भन्ने हाम्रो बुझाइ छ। म योभन्दा बढी दाहाल यज्ञनिधिका बारे पनि बोल्दिनँ। एउटा पक्ष उहाँले त्यो जदौ शब्दलाई जसरी प्रयोग गर्नुभयो त्यसलाई विष्णु प्रभातले जदौ दर्शनका रूपमा परिभाषित गर्नुभएको छ र हामी पनि यसलाई जदौ दर्शन भन्छौँ। सर्वसाधारणले मात्रै, अवर्जनले मात्रै, सीमान्तीयले मात्रै प्रयोग गर्ने शब्दलाई उहाँले आम सञ्चारको माध्यममा ल्याइदिनु भयो र त्यस विषयमै पनि उहाँले निबन्ध लेख्नुभएको छ। मन्त्रीबाट कस्तो सम्म यातना खेप्नु पर्यो, त्यहाँको सचिवबाट कस्तो यातना खेप्नु पर्यो त्यो प्रयोग गरे बापत भन्ने उहाँले बोल्नु भएको छ। मैले योभन्दा बढी भन्दिनँ। यहाँहरू सबै दाहाललाई चिनेर नै यहाँ उपस्थित हुनुहुन्छ। मैले बोल्ने अर्को पात्र ज्ञानमणि नेपाल। आज हामी उहाँलाई जीवन नरहेको अवस्थामा कृति शेषोपरान्त भन्ने शब्द मैले अघि प्रयोग गरेको थिएँ, उहाँलाई यो सम्मान समर्पण गरिँदैछ। यो एउटा मेरो अनुभव, उहाँलाई सम्झिँदाको अनुभव। हामी औपचारिक रूपले पढ्ने, एमए गर्ने, एमफिल, पिएचडी गर्नेहरू पढिसक्यौँ भनेर मक्ख पर्दा रहेछौँ। तर यो औपचारिक शिक्षा नलिने मान्छे जिन्दगीभर पढेको पढे, पढेको पढे, पढेको पढै, पढेको पढै गर्ने स्वभाव हुँदो रहेछ उहाँहरूको। त्यसरी पढेको पढै गरेर आफूलाई सबै खाले डिग्री लिनेहरूभन्दा उच्च व्यक्तित्वका रूपमा, आफ्नो युगको, आफ्नो समयको उच्च प्राज्ञिक व्यक्तित्वको रूपमा उठाउने व्यक्तित्व हुनुहुन्थ्यो ज्ञानमणि नेपालज्यू। यस्तो संयोग थोरै हुन्छ होला। नाम पनि ज्ञानमणि छ, कामले पनि ज्ञानको मणि नै बनेको व्यक्तित्व छ। जीवनमा थुप्रै आरोह अवरोहहरू छन्। बाल्यकालमै उहाँको यहाँ धेरै संयोगहरू छन्। उहाँलाई हामी भोजपुरी भनेर चिन्छौँ, तर उहाँको जन्म खोटाङमा भएको रहेछ। आमाको गर्भ सुरक्षित रहोस् भनेर गाउँले परम्परा अनुसार, हाम्रो संस्कृति अनुसार उहाँलाई मावली घरमा जन्म दिने योजना साथ उहाँको जन्म खोटाङमा भएको, मूल घर चाहिँ भोजपुर रहेको रहेछ। उहाँले बाल्यकालमै मातृ स्नेह गुमाउनु भएको रहेछ। पछि जीवनसङ्गिनी पनि गुमाउनु भएको, जीवनमा यस्ता आरोह अवरोहहरू थुप्रै रहेका, पछिल्लो समयमा पनि जीवन सङ्गिनीको साथ नरहेको, बुढेसकालमा पनि छोराबुहारीको माया ममता सँगसँगै आफ्नो साधनाले आफ्नो जीवन व्यतीत गरेको, व्यवहारिक जीवनमा थुप्रो आरोह अवरोह हुँदाहुँदै पनि जहिल्यै हँसिलो खुसिलो, उहाँले लाएको लुगा खुम्चिएर कहिले लाउनु भएन होला। अहिले दिनेश राज पन्त सरले भन्नुहोला, सुकिलो आइरन गरेको एकदम असाध्यै आफ्नो लवाई खवाईलाई पनि ख्याल गर्ने, अब खवाई त हामी जानेनौँ, लवाईलाई असाध्यै ख्याल गर्ने, बौद्धिक व्यक्तिहरूलाई अति आदर गर्ने, आफ्नो कुरामा अडान लिने, कता कता दाहाल यज्ञनिधिसँग यो स्वाभिमानी चरित्रमा मिल्दो उच्च स्वाभिमान भएको व्यक्ति, यसलाई यसरी भन्दा सुहाउँछ होला, मोटामोटी यस्तो व्यक्तित्वका रूपमा हामीले उहाँलाई चिन्थ्यौँ। म यहाँ धेरै बोल्दिनँ, हामी कार्यक्रम अलि ढिलो सुरु गरेका छौँ। उहाँका पिता व्याकरण नेपाल, जो वैयाकरण नेपाल माध्यमिक कालको विशिष्ट कवि हुनुहुन्थ्यो, पितामह वैयाकरण नेपाल। तर उहाँले आफ्ना संस्मरणहरूमा पितासँग भेट नभएको कुरा गर्नुभएको छ। हजुर, पितामहसँग भेट नभएको कुरा गर्नुभएको छ। तर पनि उहाँको प्रभाव र पण्डित पिताको प्रभावले यसलाई गृह गुरुकुल भनौँ, त्यहाँबाट उहाँले केही कुरा घरमै सिकेको र 8 वर्षको उमेरमा व्रतबन्ध भएपछि हाम्रो पूर्वीय संस्कार अनुसारका ग्रन्थहरू पढेर गृह गुरुकुल र गुरुकुलबाट शिक्षा आर्जन गरेको, पछि दिङ्लाको पाठशालाबाट शिक्षा आर्जन गरेको र पछि काठमाडौँ आएपछि यो प्रमाणपत्र लिने शिक्षा लिने कि नयनराज पन्तको गुरुकुलमा गएर पढ्ने भन्ने दुईटा प्रश्न अगाडि आउँदा उहाँले चाहिँ त्यो नयनराज पन्तको गुरुकुलमा गएर पढ्यो भने, नयराज पन्तको, क्षमा पाऊँ, पन्तज्यूको गुरुकुलमा गएर पढ्यो भने उहाँको मेरो रुचि अनुसारको पढाइ चाहिँ त्यहाँ हुन्छ भन्ने एउटा आत्मबोध पनि र उहाँलाई सल्लाह दिने व्यक्तिहरूको सल्लाह अनुसार उहाँले त्यो गुरुकुलमा रहेर 200-300 ग्रन्थहरूको अध्ययन गरेको, त्यो गुरुकुलमा रहेका नियममा मर्यादामा रहेर पढेको र उहाँलाई घरबाट बिदा हुँदाखेरि यो कर्मकाण्डी होला छोरो, पछि बौद्धिकतालाई छोड्ला भनेर परिवारले तीर्थको दान नलिनु भनेर पठाएको हुँदा उहाँले कर्मकाण्डलाई ध्यान नदिएको र ज्ञानको विस्तारलाई मात्रै ध्यान दिएको। यस्तो कुरा उहाँको जीवनी पढ्दा, उहाँका कृतिहरू पढ्दा, उहाँको एउटा कृतिले आफ्नो गुरुकुलकै बारेमा भनेको छ, ती विषयहरू पढ्दा थाहा हुन्छ। गणतन्त्रदेखि लोकतन्त्रसम्म भन्ने कृति र सङ्घीयताको समस्या र समीक्षा भन्ने कृति, यी कृति आजका शासकहरूलाई पनि मार्गदर्शन गर्ने एउटा विशिष्ट इतिहासकारका चेतनासहितका कृतिका रूपमा आएका छन्। उहाँले आफ्नै पिता, अघि मैले नाम उच्चारण गर्दा बिगारेँ, वैयाकरण नेपालका सबै ग्रन्थहरूको सम्पादन गर्नुभएको छ। उदयानन्द अर्यालको महाकाव्य पृथ्वीन्द्रोदय लगायत अरू अरू कृतिहरूको उहाँले सम्पादन गर्नुभएको छ र उहाँका झन्डै एक दर्जन जति कृतिहरू प्रकाशोन्मुख अवस्थामा रहेको बुझिन्छ। उहाँले
सिंचित प्रवाह छाती फुकाइकन, मैले मर्नु छ देशको दुई मुठी माटो उठाइकन, नौ नौ हात बढौँ कि मै प्रतिपला आस्था बचाइकन, सारा स्वर्ग झुकाई बाँच्छु कि अहो डाँफे नचाइकन। वास्तवमा दाहाल यज्ञनिधि जति जीवन बाँच्नुभयो, देशको माटो छातीमा बोकेरै बाँच्नुभयो। राष्ट्रियता, आस्था, स्वाभिमान उठाएरै बचाएरै बाँच्नुभयो, उज्यालो छरेरै बाँच्नुभयो। यस्ता व्यक्तित्वको नाममा, यस्ता व्यक्तिको नाममा स्थापित सम्मानबाट सम्मानित वरिष्ठ व्यक्तित्व ज्ञानमणि नेपाल कृति शेष भइसक्नु भएको छ र त्यो सम्मान ग्रहण गर्न उहाँका सुपुत्र सन्तोष नेपालज्यू उपस्थित हुनुहुन्छ। म उहाँलाई पिताको सम्मान ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र योभन्दा अगाडि युवराज नास्तिकलाई सम्मान पत्र वाचन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि प्रमुख अतिथिज्यूलाई दोसल्ला र ताम्रपत्र, र संस्थाका अध्यक्ष सुधा दाहालज्यूलाई राशि रु 1,50,000 अर्पण गरिदिनु हुन पनि म हार्दिक निवेदन गर्दछु।
यस कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई अभिवादन व्यक्त गर्दछु। आजको यस विशिष्ट कार्यक्रममा सम्मानित भइरहनुभएका कीर्तिशेष ज्ञानमणि नेपाललाई सम्मान व्यक्त गर्ने भाषा यहाँ छ, म त्यो पढेर सुनाउँछु। दाहाल यज्ञनिधि सुधा सदन, काठमाडौँ, नेपाल। कीर्तिशेष ज्ञानमणि नेपाल 1989 देखि 2091, 81, सरी 81, श्री कीर्तिशेष ज्ञानमणि नेपालज्यूमा समर्पित सम्मानपत्र। समाज र राष्ट्रका लागि योगदान गर्नुहुने प्रतिभा देहावसानोपरान्त पनि आफ्ना कृतिमा अमर रहिरहनुहुन्छ। त्यस्ता विशिष्ट प्रतिभामध्ये ज्ञानमणि नेपाल एक स्मरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपाली इतिहासका उच्च धरोहरका साथै नेपाली र संस्कृत वाङ्मय जगतका गौरवमय अन्वेषक हुनुहुन्थ्यो। विक्रम सम्वत 1989 माघ 17 गते श्री पञ्चमीका दिन पुराना गाउँ खोटाङमा भानुभक्त उपाध्याय र अन्नपूर्णा देवी नेपालका सुपुत्रका रूपमा जन्मनुभएका नेपालले गुरुकुल शिक्षाबाटै औपचारिक शिक्षाका लागि महाविद्यालय र विश्वविद्यालय प्रवेश नगरी आफूलाई विशिष्ट बौद्धिक, प्राज्ञिक, अविश्रान्त अन्वेषक व्यक्तित्वका रूपमा स्थापित गर्नुभयो। भोजपुरको गोगने स्थित विद्येश्वर संस्कृत पाठशालामा आफ्नै मामा पण्डित जयदेव अधिकारीबाट प्रारम्भिक शिक्षा गुरुकुलीय पद्धतिमा प्राप्त गर्नुभएका नेपालले गुरुकुल शिक्षा परम्पराबाटै प्राज्ञ नयराज पन्तको गुरुकुलीय शिक्षा पद्धतिका मेधावी छात्रका रूपमा मनोयोगपूर्ण शिक्षा ग्रहण गरी गम्भीरतम ज्ञानका साथ संस्कृत र नेपाली वाङ्मयका मूलतः इतिहास, संस्कृति, ज्योतिष, भाषा, साहित्य लगायत युग सचेत राजनीतिक चेतनाका विषयमा अनेकौं फुटकर एवं पुस्तकाकार कृतिहरूको लेखन तथा प्रकाशनबाट अद्वितीय योगदान पुर्याउनु भएको छ। उहाँ तथ्यपरक खोज, गम्भीर अध्यवसाय, निरन्तरको साधना र तल्लीनताबाट खारिएका आधिकारिक एवं निर्भीक अभिव्यक्तिका लागि सधैँ प्रतिबद्ध र त्यत्तिकै सुप्रसिद्ध व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ नेपाली साहित्यका माध्यमिककालीन कवि एवं पितामह वैयाकरण नेपाल र पिता पण्डित भानुभक्त उपाध्यायका नैष्ठिक सृजनशील बौद्धिक गृह गुरुकुलका र गुरुकुलका ज्ञानबाट खारिएका आधुनिक नेपालका अग्रगण्य प्राज्ञिक एवं अभिप्रेरक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ नामले मात्र ज्ञानमणि नरहेर वास्तविक अर्थमा प्राज्ञिक घनत्वका हिसाबले पनि ज्ञानका मणि नै बनेर नेपाली बौद्धिक जगतमा अजर अमर बन्नुभएको छ। उहाँ नेपालको प्राचीन इतिहासमा नयाँ प्रकाश, पुराना कविता, राष्ट्रिय सम्झना, वनका फूल, सङ्गीत लहरी, नेपाल सिक्किम सम्बन्ध, नेपालको महाभारत, भोट चीन सम्बन्धका केही सांस्कृतिक पक्ष, नेपाल निरुक्त, नेपाल निरूपण, गणतन्त्रदेखि लोकतन्त्रसम्म जस्ता दर्जनौं कृतिका माध्यमबाट एक उल्लेख्य राष्ट्रिय गौरवका रूपमा अभिवन्दनीय हुनुहुन्छ। बहुआयामिक व्यक्तित्वका धनी यस्ता मूर्धन्य व्यक्तित्व 2081 जेठ 1 गते कीर्तिशेष हुनुभएकाले अब उहाँ भौतिक रूपमा नभेटिए पनि उक्त कृतिमा उहाँ सधैँ अमर हुनुहुन्छ। यस्ता विशिष्ट व्यक्तित्व नेपाललाई कीर्तिशेषोपरान्त कीर्तिशेषोपरान्त समग्र वाङ्मयिक योगदानको कदर स्वरूप ताम्रपत्र सहित नेपाली सञ्चार, शिक्षा र साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने प्रतिभा दाहाल यज्ञनिधिका नाममा स्थापित दाहाल यज्ञनिधि पुरस्कार 2081 नगद रु 1,50,000, अक्षय रुपी 1,50,000 सहित समर्पण गर्दछौँ। डाक्टर रमेश शुभेच्छुक उपाध्यक्ष दाहाल यज्ञनिधि सुधा सदन, सुधा दाहाल अध्यक्ष दाहाल यज्ञनिधि सुधा सदन, भूपाल राई प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान। दाहाल यज्ञनिधिको छैठौं स्मृति दिवस 2081 श्रावण 25 गते, नेपाल सांस्कृतिक केन्द्र काठमाडौँ। प्रमुख अतिथि भूपाल राई कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, अध्यक्ष सुधा दाहाल, दाहाल यज्ञनिधि सुधा सदन, डाक्टर रमेश शुभेच्छुक उपाध्यक्ष दाहाल यज्ञनिधि सुधा सदन।
त्यो बुवा आइदिनु, ए भाइ आइदिनु, भाइ ठिक छ। ल एउटा होइन, यो भाइलाई दिनु।
विशेष अत्यन्त महत्त्वपूर्ण सम्मान, अत्यन्त उच्च व्यक्तित्वलाई प्रदान गरिएको यो सम्मान आफैमा महत्त्वपूर्ण र गौरवशाली छ। हामी सबै यतिखेर गौरवबोध गरिरहेछौँ। व्यक्तित्व हुनुहुन्थ्यो, जो भोजपुरमा जन्मिनु भएको थियो, जसको मेरो बुवा एकै बाजी पिए पुग्छ अमृतको घुड्को, सधैँ बासना दिए दिने हुन्छ श्रीखण्डको कुड्को। एकै पाते बिरुवाले दोस्रो पात हाल्यो, जिन्दगीको कुलेसमा पानी बग्न थाल्यो। आजका बाल प्रतिभा श्रीखण्डकै कुड्का हुन्। दाइको शब्द बडो मिठो छ। भोलिको यो राष्ट्रको सुगन्ध यिनीहरूकै जरामा छ। दाहाल यज्ञनिधिले लामो समयसम्म दरबार हाई स्कुलमा अध्यापन गर्नुभयो। उहाँको आशा बालक र युवामाथि नै थियो। भोलिको यो राष्ट्रको उज्यालो यिनीहरूकै हातमा छ भन्ने उहाँको सपना थियो। त्यसैले दरबार हाई स्कुलका कक्षा 8मा उत्कृष्ट अङ्क ल्याउने छात्र छात्रालाई हरेक वर्ष सुधा सदनले दाहाल यज्ञनिधि बाल प्रतिभा पुरस्कार प्रदान गर्दै आएको छ। यो वर्ष छात्रतर्फ कक्षा 8का दिनेश कार्की र छात्रातर्फ आसना पाण्डेले सर्वोत्कृष्ट अङ्क ल्याएका छन्। दुवै मेधावी प्रतिभालाई पुरस्कार ग्रहण गर्न र प्रमुख अतिथिज्यूलाई अर्पण गर्न म आग्रह गर्दछु। र पुरस्कारको राशि रु 10,000 सहित सम्मानपत्र छ। यो सम्मानपत्र वाचनका लागि म देवु लुइटेललाई आग्रह गर्दछु।
नमस्कार। दाहाल यज्ञनिधि सुधा सदन, काठमाडौँ, नेपाल। सम्मानपत्र श्री आसना पाण्डेज्यू, कक्षा 9, दरबार हाई स्कुल, काठमाडौँ। तपाईँ काठमाडौँको पुरानो विद्यालय दरबार हाई स्कुलका प्रतिभाशाली छात्रा हुनुहुन्छ। तपाईँ आफ्नो विद्यालयबाट शैक्षिक सत्र 2080 को कक्षा 8 को अन्तिम परीक्षामा नेपाली विषयमा सबैभन्दा बढी अङ्क प्राप्त गरी छात्रातर्फ उत्कृष्ट बन्नुभएको छ। तपाईँको नेपाली विषयप्रतिको लगाव र सफलताको कदरस्वरूप नेपाली सञ्चार, शिक्षा र साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने प्रतिभा दाहाल यज्ञनिधिका नाममा स्थापित दाहाल यज्ञनिधि बाल प्रतिभा पुरस्कार 2080 नगद रु 20,000बाट संयुक्त रूपमा समर्पण गरिएको छ। तपाईँको उत्तरोत्तर शैक्षिक प्रगतिको शुभेच्छा सहित जदौ। प्रमुख अतिथि भूपाल राई, नेपाल प्रज्ञा प्रतिष्ठान, अध्यक्ष सुधा दाहाल, दाहाल यज्ञनिधि सुधा सदन, उपाध्यक्ष डाक्टर रमेश शुभेच्छु। प्रतिभा दिनेश कार्मीज्यू हुनुहुन्छ, भाषा एउटै छ। हस्त, धन्यवाद।
प्रिन्सिपल म्याम आउनु, प्रिन्सिपल म्याम कहाँ हुनुहुन्छ?
प्रिन्सिपल हुनुहुन्छ भने कृपया अगाडि मञ्चमा आइदिनु हुन अनुरोध छ। त्यसपछि आसना पाण्डे। यी दुवै बाल प्रतिभाले, यी दुवै छात्र छात्राले सर्वोत्कृष्ट अङ्क ल्याएका छन् कक्षा 8मा अध्ययनरत छात्र छात्रा। यी दुवै खसरा सबै मान्छे भनिएन, यस्तो मिठो यस्तै जीवन दृष्टि थियो दाहाल यज्ञनिधिको। सुधा सदनका उपाध्यक्ष डाक्टर रमेश सुवेक्षुद्वारा सम्पादित दाहाल यज्ञनिधिको जीवन दृष्टि नामक कृति अब लोकार्पणको मझेरीमा दाहाल यज्ञनिधिको विचारहरू, उहाँका सन्देशहरू, उहाँका गहकिला भावहरू हामी अझै अध्ययन गर्न सक्छौँ, जान्न सक्छौँ। अभिमुखहरू राखिदिनु हुन म आदरणीय गुरु डाक्टर जीवेन्द्र देव गिरीज्यूलाई सादर निवेदन गर्दछु।
विद्वतवर्ग सबैमा मेरो हार्दिक अभिवादन। सम्मानित जीवन पर्यन्त सम्मानित प्राज्ञ आदरणीय ज्ञानमणि नेपालज्यूप्रति श्रद्धासुमन अर्पण गर्दछु। र यो कृतिका बारेमा केही शब्द राख्ने जिम्मेवारी मलाई दिइएको छ। यसबारेमा केही चर्चा पनि अलिअलि भइसक्यो र म संक्षेपमा यसका बारेमा केही धारणा राख्दछु। यो दाहाल यज्ञनिधिको जीवन दृष्टि शीर्षकको यो कृति, यसको बाह्य आवरण र बाह्य पक्ष पनि छ र सँगसँगै यसको भित्री गुदी पक्ष पनि छ र यसको जम्मा 204 पृष्ठमा यो निस्केको छ र यसमा धेरैले पसिना बगाउनु भएको छ। यहाँ चाहिँ आवरण बनाउने हुनुहुन्छ सन्तोष निरा र यसको गुदी तयार गर्ने जसले लेख्नुभयो यहाँ लेखकहरू हुनुहुन्छ। र देखि दाहालज्यू हामीमा र रमेश सुवेक्षु, डाक्टर रमेश सुवेक्षु प्रधान सम्पादक हुनुहुन्छ र अरू लेखकहरू, खास गरिकन सबैभन्दा बढी यसमा मेहनत रमेश सुवेक्षुको छ। धेरै पृष्ठहरू उहाँका दुईवटा आलेखबाट यहाँ चाहिँ ढाकिएका छन्। पहिलो आलेख उहाँले यही किताबका बारेमा, यो दाहाल यज्ञनिधिको जीवन दृष्टिका बारेमा नै प्रकाश पार्नु भएको छ। यो भित्र के छ भन्ने कुरा हामीले पहिला उहाँको लेख पढ्यौँ भने पनि धेरै कुरा थाहा हुन्छ हामीलाई र निकै मेहनत गरेर र दाहाल यज्ञनिधिको जीवन दृष्टि सँगसँगै उहाँको जीवनीबारे पनि यहाँ प्रकाश पारिएको छ। उहाँ जन्मिनुभयो 10 सालमा, 65 वर्ष उहाँको जीवन रह्यो। उहाँको जन्म खोटाङको खाल्लेमा भयो। त्यसपछि पढाइका क्रममा उहाँले गरेका सङ्घर्षहरू, घरदेखि धरानसम्मको यात्रा, धरानदेखि वाल्मीकि विद्यापीठसम्मको यात्रा, सबैको चाहिँ यहाँ उहाँले चाहिँ वर्णन गर्नुभएको छ। र दाहालले गर्नुभएका महत्त्वपूर्ण कर्महरूको बारेमा पनि यहाँ विवेचना छ। उहाँले रेडियो नेपालमा सञ्चारकर्मीका रूपमा गरेका कामहरू, वाल्मीकि विद्या यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत यो वाल्मीकि यो दरबार हाई स्कुलमा उहाँले गरेको अध्यापन र सबै कुराहरू उहाँले यहाँ चाहिँ बेली विस्तार लाउनु भएको छ। र त्यसबाट हामीले दाहालजीलाई चिन्न उहाँको लेखले धेरै मद्दत गर्छ। उहाँको जीवनी पक्षका अरू पनि कैयन पक्षहरू छन् जसको म लामो चर्चा यहाँ भइसकेको छ, म धेरै गर्न चाहन्न। र त्यसपछि यस कृतिमा के छ भन्ने कुरा पनि उहाँले केलाउनु भएको छ। र यस कृतिमा भएका कुराहरूलाई राख्दै, साक्ष्य राख्दै उहाँले उहाँको जीवन दृष्टिका बारेमा प्रकाश पार्नु भएको छ। उहाँको जीवन जगतलाई हेर्ने कस्तो दृष्टिकोण थियो त्यसका बारेमा पनि उहाँले विवेचना गर्नुभएको छ। जब उहाँ भित्र पसिसकेपछि अर्को लेख आउँछ यहाँ प्राध्यापक डाक्टर बद्री विशाल भट्टराईज्यूको, र उहाँको पनि अत्यन्त गहन विवेचना छ। जदौका निबन्ध सुरुको कृति हो यो 2069। यहाँ भनिएको छ दाहालजी आफैले यो कृति प्रकाशनमा खासै रुचि राख्नु भएन र त्यति रुचि लिनुहुन्न थियो। त्यस्तो मैले केही अरू व्यक्तिहरू पनि देखेको छु, गयो समाजमा कृतिका रूपमा गयो भन्ने र त्यति वास्ता नगरेको देखिन्थ्यो। तर अरू उहाँका शुभचिन्तकहरूको आग्रहमा उहाँको त्यो उहाँ जीवित छँदै निस्कियो कृति जदौका निबन्ध 2069 हो क्यारे, त्यसमा निस्कियो र त्यो निबन्धमा 14वटा निबन्धहरू पहिले प्रकाशित भइसकेका, 13वटा र पछि 5वटा थपेर अन्त प्रकाशित नगरेर 18वटा निबन्धहरू त्यसमा आए। र त्यो निबन्धका बारेमा भट्टराई सरले चाहिँ एक एक निबन्धको त्यहाँ व्याख्या गर्नुभएको छ, त्यसको विषयवस्तु के छ भन्ने बारेमा। त्यो उहाँको लेख पढ्दाखेरि नै निबन्ध पढे जस्तो अनुभूति हुन्छ। कहिले उहाँको गाउँमै उहाँले पुर्याइदिनुहुन्छ, कहिले रेडियोमा पुर्याइदिनुहुन्छ, कहिले कहाँ, यस्तो राम्रो त्यसको विवेचना भएको छ। विषयवस्तुका केस्रा केस्रा त्यहाँभित्र केलाइएको छ। दाहालले गर्नुभएको यो सामान्य जनतामाथि हुने अन्याय अत्याचारका कुराहरू, धार्मिक पाखण्डका कुराहरूको विरोध, कुसंस्कारको विरोध र भाषाको दह्रो खरोपना, दृढता, जनबोलीको महत्त्व, ती कुराहरूमा उहाँले दुईटै पक्षमा भाषा र विषयवस्तुलाई एक एक केलाउनु भएको छ। गाउँमा भएका आङश्रिङ्ग पार्ने घटनाहरू छन्, कहीँ हत्याका घटनाहरू, बलात्कारका घटनाहरू, डरलाग्दो त्यो सामाजिक अवस्था हाम्रो। र दाहालजी त्यसै चाहिँ हामी सबैको श्रद्धाको पात्र हुनुभएको हो भन्ने मलाई लाग्छ। उहाँले जे लेख्नुभयो साँच्चै समाजमा भोगेका देखेका कुराहरूलाई कसैलाई पुरानो सम्झना गरेर संस्मरणका रूपमा, कहीँ विचार सम्प्रेषणका रूपमा र अत्यन्त खास गरिकन निम्नवर्गीय जनताको पक्षमा र शोषित पीडितहरूका पक्षमा उहाँले चाहिँ कलम चलाउनु भयो र त्यसका बारेमा चाहिँ राम्रो विवेचना भट्टराईजीले गर्नुभएको छ र भाषा लेखन अत्यन्त सभ्य, अत्यन्त सुन्दर र अत्यन्त ग्रहणीय रूपमा चाहिँ यो कृति आएको छ भनेर उहाँले चाहिँ यसको व्याख्या गर्नुभएको छ। असाध्यै पठनीय छ र त्यो उहाँको त्यो हरेक निबन्धको विवेचना पढिसकेपछि धेरै कुरा हामी जान्दछौँ उहाँ के हो भन्ने कुरा, उहाँको जीवन दृष्टि पनि त्यहाँबाट देखिन्छ। र दोस्रो लेख आएको छ बाल साहित्यका अध्येता हाम्रो प्रमोद प्रधानज्यूको, जो बाल साहित्यका क्षेत्रमा उहाँले धेरै लेख्नु भएको छ र सँगसँगै नेपाली साहित्यका अन्य विधामा पनि उहाँको पहुँच छ। उहाँले डाक्टर भट्टराईले लेख्नुभएको भन्दा अलिक भिन्न कोणबाट यसलाई केलाउनु भएको छ। हरेकलाई एक एकवटा व्यष्टि रचनामा नगएर समष्टिलाई चाहिँ आधार बनाएर उहाँले यसको विवेचना गर्नुभएको छ। यसका विषयवस्तुहरूको विविधता, सामाजिक विषयहरू के छन्, राजनीतिक विषयहरू के छन्, सांस्कृतिक विषयहरू के छन्, आर्थिक पाटोहरू के छन्, यस्तो कुरा गरेर विषयवस्तुलाई केलाउनु भएको छ। र सामाजिक विसङ्गतिका बारेमा, सामाजिक विकृतिका बारेमा त उहाँले प्रहार गर्नुभएको थियो, राजनीतिक विकृतिका बारेमा पनि त्यत्तिकै दह्रो प्रहार गर्नुभएको छ। उहाँले समसामयिक अवस्थामा राजनीतिमा देखा परेको विकृतिलाई पनि उहाँले हिर्काउनु भएको छ भन्ने कुरो उहाँले बडो सफासँग स्पष्ट शब्दमा लेख्नु भएको छ। र सँगसँगै दाहालजीको लेखनमा अलि अराजकता थियो है, आफूलाई लागेको कुरा ड्याङ ड्याङती भनिदिने खालको थियो भन्ने कुरा पनि उहाँले यहाँभित्र राख्नुभएको छ। र यो उहाँले यो कृतिको विवेचनामा सँगसँगै भाषाको पनि लोकजीवनसँग सम्बन्धित लोकबाट यो उहाँका निबन्धहरूमा गीतका टुक्राहरू, कैयौँ सुन्दर गीतका टुक्राहरू आउँदो रहेछ, त्यो गीतका टुक्राहरू पनि आएका छन् है। अनि सूक्तिहरू, हाम्रो संस्कृत साहित्यका सूक्तिहरू केही छन् भने सूक्तिबाट पनि ल्याएर आफ्नो भनाइलाई पुष्टि गर्ने त्यस्तो पद्धति पनि उहाँले अँगाल्नु भएको छ। र सँगसँगै नेपाली भाषाको त सबैले उहाँको भाषाका बारेमा छँदैछ। र त्यसपछि तेस्रो लेख चाहिँ आएको छ यहाँ फेरि रमेश शुभेच्छुजीले, जसले यसको सम्पादकीयका रूपमा भन्नुभयो अघि, त्यहाँ लेख्नु भएको छैन सम्पादकीय, दाहाल यज्ञनिधिको जीवन दृष्टि सिङ्गो कृतिका बारेमा विवेचना गर्नुभएको छ। उहाँको अर्को लेख आएको छ यहाँ फेरि, यो अवर्जन भन्ने एउटा शब्दको दाहाल यज्ञनिधिका यो कवितामा अवर्जन साहित्य, अवर्जन चाहिँ उहाँले यो सबाल्टर्न भन्ने शब्द एउटा आएको छ समीक्षामा। सबाल्टर्न चाहिँ यो ग्राम्सीले चलाएर भारतमा पनि यसको कैयन त्यसका लेखकहरूले यसका बारेमा चर्चा गर्दै आएका छन्। खास गरिकन यो सबाल्टर्न अथवा अवर्जन चाहिँ मोहनराज शर्माले चलाउनु भएको भनेर उहाँले लेख्नु भएको छ। र त्यो सबाल्टर्नले बुझाउने खास अर्थ चाहिँ सत्ताको अधीनस्थ, सत्ताको पहुँचमा नपुगेका, त्यहाँसम्म आफ्नो पहुँच पुर्याउन नसक्ने त्यस्ता छेउछाउमा पारिएका, खास गरिकन दलित, अवहेलित, शोषित महिलाहरू छेउ किनारामा परपर रहेका त्यस्ताहरूलाई अवर्जन भनिँदो रहेछ। र यहाँ चाहिँ दाहालजीले लेखेको रचना खास चाहिँ उहाँले एउटा मियो समात्नु भएछ। दाहालजीको निबन्धको कविताको ताकत के हो, निबन्धको ताकत पनि हो त। उहाँले अवर्जन साहित्य लेख्नुभयो है, अवर्जनका पक्षमा जोरदार आवाज चाहिँ उठाउनु भएको छ भनेर उहाँले कस्ता कस्ता अवर्जन भन्ने कुरा पनि यहाँ गर्नुभएको छ। खास गरिकन वर्गीय उत्पीडनको कुरा त्यहाँभित्र आएको छ, उदाहरणहरू पनि हाल्नु भएको छ उहाँले। लिङ्गीय, जातीय, बालबालिकामाथि भएको विभिन्न किसिमका शोषण उत्पीडनमा पर्नेहरूका बारेमा कसरी गरिएको छ, दाहालजीको अभिव्यक्ति कसरी आएको छ के अभिव्यक्ति भन्ने कुरा यहाँ चाहिँ उहाँले विभिन्न शीर्षकमा 7-8वटा शीर्षक चाहिँ उहाँले राख्नुभएको छ। यो रमेश शुभेच्छुजीले वर्गीय अवर्जन, जातीय अवर्जन, लिङ्गीय अवर्जन, लैङ्गिक अवर्जन, बाल अवर्जन, राज्य सत्ताको किनारीकृत अवर्जन, औपनिवेशिक अवर्जन, राष्ट्रियतालाई लिएर र औपनिवेशिकताका विरोधमा पनि उहाँले चाहिँ आवाज बुलन्द गरेको कुरा उहाँले उठाउनु भएको छ। यसबाट यज्ञनिधि दाहाल चाहिँ यी तमाम उत्पीडनमा परेका मान्छेहरूका आवाज हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले पुष्टि गरिदिनु भएको छ। त्यसपछि अन्तिम यसमा लेख आएको छ दिनेश लुइटेलजीको। दिनेश लुइटेलजी र देवु लुइटेलले उहाँको पहिलो कृति पनि सम्पादन गर्नुभयो र पछिका कृतिहरू पनि सम्पादन गर्नुभयो। उहाँहरू दुईजनाले दाहालजीका कृतिलाई बाहिर ल्याउन धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र दिनेश लुइटेलजीले दाहालजीको समष्टि यहाँ चाहिँ फेरि विवेचना गर्नुभयो। माथि कहीँ कहीँ केही केही छुटपुट भएका कुरालाई पनि उहाँले यहाँभित्र समेट्नुभयो। फेरि उहाँका कृतिहरूको चर्चा गर्नुभयो, अगाडि आएका कृतिहरूका सबै कृतिको चर्चा गर्नुभयो। एल्बम आएको छ, खाली आकाश एल्बमको चर्चा गर्नुभएको छ। र सँगसँगै यति मात्र होइन, अझै छरिएका धेरै छन् है, प्रकाशित अवस्थामा छरिएका, प्रसारणका क्रममा छरिएका, रेडियोतिरै रहेका पनि कतिपय उहाँका अन्तर्वार्ताहरू र एउटा लामो सूची उहाँले पेश गर्नुभएको छ, कहाँ कहाँ ती रचनाहरू हामीले खोजेर ल्याउन सक्छौँ भन्ने गर्दै दाहालजीका अगाडि केही छुटेका छन् भने पनि उहाँको लेख पढिसकेपछि त्यो पनि पूर्ति गर्ने किसिमले लेख्नुभएका छ। र यो दाहालजीको चाहिँ रचनाको यो ताकत कति शक्तिशाली थियो भन्ने बारेमा धेरै त म सुनाउन, एउटा कविता र एउटा गद्य यति सुनाएर म यहाँहरूसँग बिदा हुन चाहन्छु। उहाँ चाहिँ कसरी लेख्नुहुन्थ्यो यो अवर्जनका पक्षमा भनेर उहाँले दिएको एउटा कविता छ। हिरको घाँस उकाड्थी छिमेकी धर्म पढ्दथ्यो, दुध सर्किनीले पिउँदा भैँसी चाहिँ रुख चढ्दथ्यो। अन्धविश्वासको व्याख्या कुन व्यासासनले गर्यो, यो रूढी फेर्न नेपाली कहिले ठिमुरा पर्यो। यस्तै छन् सबै अभिव्यक्तिहरू। र भाषाका बारेमा यहाँ एउटा अर्को दिनेश लुइटेलजीले गरेको त्यो मलाई पनि अत्यन्त मन पर्यो। एउटा मात्रै उदाहरण म चाहिँ लिन्छु, दुईटा उदाहरण। जुन शैलीले लक्ष्मीप्रसादले लेखे त्यो शैली मेरो होइन, उनको जस्तो उदात्त सिद्धान्त र विशिष्ट प्रतिभा मसँग छैन। शङ्कर लामिछाने जति चुम्बकीय अध्येता पनि म होइन। त्यसो त कला कलाका लागि मान्यता भत्किए, लेखन कला पनि जीवनका लागि हुनुपर्छ।
उहाँ कला कलाका लागि हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, स्वान्त सुखायका लागि मात्र होइन भन्ने विचारमा अडिग हुनुहुन्थ्यो। र अर्को दर्शनबारे, धार्मिकी रहित समाजवाद मेरो आह्वान हो, फाँसीवादको राजनीति कतै रहनुहुन्न, निशर्त सरल मानव मेरा सत्पात्र हुन्, न चिथोरिएको सृष्टि र न कोकोरिएको सौन्दर्य यसबाट भेट्नु भएन भने नपढ्नु। यति सुन्दर उहाँका रचनाहरू छन्। त्यहाँभित्र पसिसकेपछि हामीलाई चाहिँ अझ हाम्रा धेरै मनमा रहेका खुल्दुली मेटिनेछन् र हामीले उहाँका रचना पढ्नै पर्छ भन्ने मलाई चाहिँ म त्यो टुङ्गोमा पुगेको छु। र यी रचनाहरू पढ्दै गइयो भने सामाजिक रूपान्तरणमा पनि यिनले धेरै ठुलो ताकत शक्ति प्रदान गर्दछन् भन्ने मलाई विश्वास लागेको छ। र यति भन्दै म आफ्नो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शब्द जस्तै तिम्रो हित गर्ने वाक्य कुन हो, वाक्यभित्र विचार हुन्छ, विचार भन्नु धन हो। सरलमा गम्भीर भाव व्यक्त गर्नुहुन्थ्यो दाहाल यज्ञनिधि। म दाहाल यज्ञनिधिको जीवन दृष्टि कृतिभित्रका लेखकहरूलाई कृति हस्तान्तरण गर्ने अलमलमा एकछिन प्रमुख अतिथिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र क्रमशः लेखकहरूलाई आमन्त्रण गर्दछु। प्रमुख अतिथिज्यूले पुस्तक प्रदान गरिदिनुहुनेछ। प्राध्यापक डाक्टर बद्री विशाल भट्टराईज्यू। प्रमोद प्रधानज्यू मैले देखिरहेको छैन, मैले नदेखेको हो या उपस्थित हुनुहुन्छ भने म यहाँ निम्त्याउँछु। र दिनेश लुइटेलज्यू। दिनेश लुइटेलज्यू। मेरो देशको भरसेलीमा अन्न आगो छैन, रित्तो भाँडा चुहेली छ, केले लिनु छैन। दाहाल यज्ञनिधिले हाम्रो लागि रेडियो नेपालमा धेरै समय दिनुभयो। आज हामीले जे जे सुने पनि उहाँलाई नै सुनिरहेका छौँ।
प्रमोद सर आउनु भएन।
आउनुभयो।
यस कार्यक्रमका अध्यक्षज्यू, दाहाल यज्ञनिधि सुधा सदनका अध्यक्षज्यू र यस कार्यक्रमका अध्यक्षज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू लगायत मञ्चमा बस्नुभएका श्रद्धेय आमा लगायत श्रद्धेय महानुभावहरू, पुरस्कृत भाइ बहिनीहरू, उपस्थित विद्वान विदुषी र मेरा काका भाइ बुहारीहरू लगायत सम्पूर्ण महानुभावहरू, म आज धेरै कुरा बोल्न सक्दिनँ, बोल्दिनँ पनि र विद्वान वर्गहरूले यो कुरो बुवाको बारेमा भनिसक्नु भएको छ। अधिकांश अब जानेकार पनि हुनुहुन्छ। धेरै पटक मैले बुवालाई 15औं पटक होला सायद, कहिले गाडीमा, कहिले मोटरसाइकलमा, कहिले बसमा यस्तै पुरस्कार ग्रहण गर्ने कुराहरूमा लिएर हिँडेको थिएँ। आज फरक परेको छ स्थिति। म बुवाको नामको पुरस्कार मैले बोकेर मैले लिनु परेको छ, मैले प्राप्त गरेँ। त्यो एउटा मेरो लागि अहोभाग्य हो। र म दुईवटा मात्रै कुरा राख्न चाहन्छु। बुवाले 60को सुरुवातमै अघि पितामह वैयाकरणको नाउँमा जुन एउटा संस्था खडा गर्नुभएको थियो बुवाकै अध्यक्षतामा, त्यसमा म सहसचिवको रूपमा त्यो बेलादेखि नै म बसिराखेको थिएँ। र आज मैले प्राप्त गरेको, बुवाको लागि प्राप्त गरेको, बुवाको कीर्तिशेषपछि प्राप्त गरेको जुन राशि छ 1,50,000को राशि, आज दाहाल यज्ञनिधि सुधा सदनको तर्फबाट प्राप्त गरेको राशि, म त्यही बुवाले 60को दशकमा खडा गरेको वैयाकरण प्रतिष्ठान, जसले दाहाल यज्ञनिधि सुधा सदनले जस्तै राष्ट्रका प्रतिभाहरूलाई पहिचान गर्ने, प्रकाशन गर्ने, लेख्ने, अनुसन्धान गर्ने, विद्वतवृत्ति दिने लगायतका कुरा र खास गरी वैयाकरण नेपालको जुन खालको एउटा विद्वता थियो, जुन खालको क्षमता थियो, जुन खालको वैज्ञानिकपन थियो, त्यो कुरालाई चाहिँ अझ उत्खनन गर्ने, अझ लिएर आउने, अझ जनमानसमा पुर्याउने, प्रकाशन गर्ने लगायतका कुराहरू गर्नका लागि हामीले दशौँ वर्षदेखि काम गर्दै आएका थियौँ। म पनि त्यो कार्य समितिमा भएको हुनाले म त्यो कार्य समितिका वर्तमान अध्यक्षज्यू मेरो आदरणीय काका एकमणि नेपाल यहाँ हुनुहुन्छ र आजीवन सदस्यहरू मेरा आदरणीय काका सूर्यमणि नेपाल, रत्नमणि नेपालहरू पनि हुनुहुन्छ र मेरो परिवारका अरू सदस्यहरू पनि हुनुहुन्छ। लगायत कार्य समितिका सदस्यहरूलाई म अगाडि आइदिन म अनुरोध गर्छु र म त्यो राशि अहिले हाम्रो अध्यक्षज्यू, आमा लगायत कुलपतिज्यूको उपस्थिति र सम्पूर्ण विद्वजनको उपस्थितिमा म हस्तान्तरण गर्न चाहन्छु। र आज अब हामी अहिले 3 महिनाको मात्रै अवस्थामा भएको हुनाले जब एउटा क्रम आउँछ हाम्रो, अब जुन एउटा हामीले चाहिँ परम्परागत ढङ्गले हामीले वार्षिक कार्यक्रम सक्छौँ, त्यसपछि हामीले पिताजीको नाउँमा त्यही स्रोतमा, यो मूल स्रोत हुनेछ, यो सिड मनी हुनेछ, त्यसमाथि थपेर आज हामीले भन्न हुँदैन हाम्रो उसबाट कम्तीमा त्यति, तर त्यसभन्दा पनि हाम्रो पक्षले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म परिवारको तर्फबाट मेरो धर्मपत्नी यहाँ छन्, मेरो बुहारी छन् र भाइ पनि, हामी दुई भाइ, हामीहरू सबैको सरसल्लाहले हामी त्यो हस्तान्तरण गर्न चाहन्छौँ। र म कार्य अध्यक्षज्यू लगायत
यो राशि अर्को संस्थामा फेरि यस्तै पुण्य कार्यमा त्यसको प्रयोजनको लागि हस्तान्तरण गरियो। यो राशिबाट फेरि अर्को सराहनीय कार्य पुरस्कारकै मार्फत दाहाल दाजुले दिनुभयो। र आज यहाँ जे जे बोलेका छौँ हामीले दाहाल दाजुलाई नै बोलेका छौँ, जे जे सुनेका छौँ उहाँलाई नै सुनेका छौँ। हजुरहरूले धेरै धैर्य गरिरहनु भएको छ। आज धेरै कार्यक्रम जुधेर पनि यति गहकिलो उपस्थिति छ, यसलाई पनि हामी सम्मान गर्छौँ। र आजको यो समय हामीले दाहाल दाजुकै स्मृतिमा खर्चेका छौँ, त्यसकारण पनि हजुरहरू अत्यन्त धैर्य गरेर बस्नुभएको छ। केही क्षण विगतमा पुग्यौँ, केही क्षण वर्तमानमा छौँ। अहिले भने दाहाल दाजुको एउटा कविता वाचनका लागि म कवि दिल पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विभिन्न विद्वान वर्गज्यूहरू, सम्मानित भाइ बहिनीहरू, अग्रासनमा आसीन विद्वानज्यूहरू, पत्रकारज्यूहरू, सबैमा हार्दिक नमस्कार। दाहाल दाई नागार्जुन साहित्यिक प्रतिष्ठानको 10-15 वर्ष अगाडि अध्यक्ष हुनुभएको थियो र उहाँले दिलबाबु तपाईँलाई देखेर म यो अध्यक्ष बस्न मन लागेर चलाउँदैछु, तपाईँले निश्चय पनि सहयोग गर्नुहुनेछ भनेको उहाँको कर्णप्रिय आवाज मैले सुनिरहेको छु, भन्किरहेको छ अझै पनि। उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म उहाँको गद्य कवितातर्फबाट एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक यस प्रकार छ: गम्काई छाड्छौँ विश्वमा हाम्रो माटोको सुवास। गम्काई छाड्छौँ विश्वमा हाम्रो माटोको सुवास। उहाँका कविताहरू भुइँ मान्छेका पक्षमा वकालत गर्छन्। हत्केलाहरू ठेलाले टोके पनि, पैतालाहरू काँडाले कोतरे पनि नाङ्गिएका छैनन् परालका छाप्राहरू। हत्केलाहरू ठेलाले टोके पनि, पैतालाहरू काँडाले कोतरे पनि नाङ्गिएका छैनन् परालका छाप्राहरू, किनभने त्यहाँ रोपिएका छन् मस्तकमा मान्छेका उचाइहरू, छोपिएका छन् छातीमा मान्छेकै बासनाहरू, सुँघेकी हुन् जसले थुक्यानमा बासमती नाभिस्थललाई र जन्माउँदा गुन्जाएकी हुन् एक छहराबाट मान्छे बचाउनुका ऋचा, एक छहराबाट मान्छे बचाउनुका ऋचा, अर्को छचल्कामा मान्छे उठाउनुका मल्हारलाई दिन चाहेकी हुन् उनले ग्यासका विन्यासको साटो एक फाँकी टाकुराको चहक।
बारुदका ओलमको साटो, दुबोको बुबोको महक, तिनै आमा आशीर्वादका जमरीहरू, ममताको वेदीमा उठ। हर दशैंमा दुर्गा भाग्दै, हर दशैंमा दुर्गा भाग्दै, प्रत्येक विजयमा पाइतो सार्दा भातृत्वको जरुवा फुटाएर भन्छन्, एक पसर माटोको सुगन्ध भए अरिङ्गलका खिलमा चन्दन लेप्दै यी दुधका सिर्काहरू जुनका झिल्कामा झुल्किन सक्छन्, यी लाम्टाका आर्मीहरू घामका टाटामा टल्किन सक्छन्। यो कविता 2038 को कविता महोत्सवमा तेस्रो भएको कविता रहेछ। हार्दिक धन्यवाद।
किनभने त्यहाँ रोपिएका छन् मान्छेका मस्तकमा उचाइहरू। दाहाल यज्ञनिधि समसामयिक विकृति विषमताको एउटा दह्रो आवाज हुनुहुन्थ्यो। उहाँ निर्भीक र स्वाभिमानी हुनुहुन्थ्यो। उहाँको एउटा कविता वाचनका लागि म कवि विनोद विक्रम केसीलाई आग्रह गर्दछु।
सबैलाई नमस्ते। दाहाल यज्ञनिधि भन्नासाथ मेरा निम्ति चाहिँ दाहालको दैलो हो। 62-63तिर हामी युवा कवि थियौँ। त्यो बेलामा दाहालको दैलो गणतन्त्रवादी स्रष्टाहरूका निम्ति त्यो एउटा यस्तो आन्दोलन थियो, त्यो आफैमा एउटा आन्दोलन थियो। र दाहाल दाई यस्तो त्यति बेला यति चर्को गणतन्त्रवादी हुनुहुन्थ्यो, हामी युवाहरू डराउने खालको चर्को गणतन्त्रवादी हुनुहुन्थ्यो र हाम्रा आन्दोलनहरूमा उहाँका आवाजले, उहाँका स्वरहरूले इँटामाथि इँटा थप्ने काम गरे। उहाँलाई सम्झँदा उहाँसँगको सरसङ्गत र उहाँको स्नेह पाउने मेरा पुस्ताका केही मान्छेहरूमध्ये म पनि एकजना, संयोगले मैले त्यो पाएँ। र मैले वाचन गर्ने कविता फुलन देवी, यो वैश्विक विद्रोहको बिम्ब हो फुलन देवी भन्ने, त्यसलाई दाहाल दाईले आफ्नो कवितामा उतार्नु भएको छ। फुलन देवी। गङ्गा जन्मिएको मुहानलाई गङ्गोत्री भन्दछन्, गण्डकी जन्मिएको मुहानलाई मुक्तिनाथ भन्दछन्, म जन्मिएको मुहानलाई नाम दिने कोही छैन। हरिजन या अछुत जन मेरो मुहानको नाम होइन, हुँदै होइन। मान्छेले खनेका खाडलहरू धेरै धेरै गनेकी छु। खाडलका खाल्डालाई ओझेल पार्न बनेका दरबार पनि गनेको छु। ओझेल परेका खाल्डा बगिरहने गङ्गा हुँ म फुलन देवी। जहाँ जहाँ मान्छेका जिन्दगीमा मान्छेले नै उमारेका पिपहरू बगिरहेका छन् उछाल्दै उछाल्दै 20औं शताब्दीभरि। गङ्गा सागरमा पुग्नै लागेको पानी झैँ बोकेकी छु धेरै धेरै पहाडहरूलाई, पापका पुजारीहरूलाई र कोहीहरूलाई। तिम्रो 20औं शताब्दीमा उब्जिए असंख्य असंख्य न्यायालयहरू, तर उब्जिएनन् फुलन देवीका लागि एउटा पनि वकिल। हजारौं हजार फुलन देवीका जिउँदा लास एक्लै एक्लै बोकेर उभिएकी छु पटाङ्गिनीको मध्य चौरमा। दृष्टि फिजाएकी छु चारैतिर, तर देखिन्नन् परमादेश दिन तम तयार भएका राष्ट्रसङ्घहरू। तिम्रा गान्धीवाद फुलन देवीका लागि झाँगिएनन्। गान्धीले खाएका बाख्राका दुध खानेहरू कति छौ हँ? गान्धीले टेकेका लौरो टेक्नेहरू कति छौ हँ? नाङ्गो उदाङ्गो गान्धीले सोचेका सोच सङ्ग्रह गर्ने कति छौ हँ? तिम्रो सापेक्षतावादले फुलन देवीका घर संसारमा कुनै फेरबदल ल्याएन। आइन्स्टाइनलाई खबर गरिदेऊ। नाजीवादको सेरोफेरोमा सबै नाचिरहेछन्। दासी चाहिएमा मोनिकाको मलाउने ठाउँको मासु मिठो मानेको क्लिन्टनको सिगार पठाइदेऊ। हरिजनका पँधेरामा अझसम्म कसैले नुहाएका छैनन्, डाक्टर अम्बेडकरलाई भनिदिनु। फुलन देवीका करेसासम्म त मदर टेरेसा आइथिन् र अलिकति गीता पनि गाइथिन्, तर डायनाका र चार्ल्सका काला काँटी ठोकेका बुटले कचक्क किचिरहेछन्। अबोध छँदा कि म फुलनदेवी, अबोध छँदा कि म फुलनदेवी जति किचिनु किचिए, 21औं शताब्दीलाई परमादेश म गर्दैछु। अबका दिनमा कुजात बनाएर किचिन्न किचिन्न, 1 2 3 किचिन्न। धन्यवाद।
दमदार कविता र दमदार वाचनका लागि हार्दिक धन्यवाद कवि विनोद विक्रम केसी। मेरी आमालाई सम्झँदा उचाल्न नसक्ने ढिक्की बिर्सन्न, आधा आधा रातदेखि कानु गई गई घुमाएको जाँतो बिर्सन्न, घाँस काटेर अन्नले बल्ल बल्ल साटेको कल्लु हाँडी बिर्सन्न, कसौडी चुहुँदा साट्न नसकी।
गीता म्याडम, संक्षिप्त मन्तव्य भन्नाले कति मिनटको छोडिदिएको? त्यो त छोड्न मिलेन भए उनीहरूले भन्नुपर्ने हो कि गीता म्याडम पर्दैन। ल भयो, यसो गरौँ, म धेरै बेर बोल्न सक्दिनँ। त्योभन्दा पनि बढी के भनेदेखि अहिले दर्शक दीर्घामा मान्छे नअटाइने थियो भएको हुनाले बढीमा 10 मिनट, 8 मिनट पुगेपछि गीता म्याडमले आँखा सन्काइदिनु अनि म रोक्छु। आजको यस महनीय कार्यक्रमका आदरणीय सभानेत्री सुधा दाहालज्यू, सम्माननीय प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति भूपाल राईज्यू, जसले यज्ञनिधि दाहाल जस्तो सपुत जन्माउनु भयो ती आदरणीय माताज्यू, मलाई नाम थाहा भएन, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा उपस्थित सबैमा सादर नमस्कार। संक्षिप्त छ मान्छे त अझ मैले बोल्न थालेपछि यो कामना काजको दिनेश राज पन्तको कुरा सुन्नुपर्छ भनेर हो कि धेरै मान्छे हिँडेको हुनाले मैले अझ शब्द धेरै घटाउने विचार गरेँ। संजोग के परेको छ भनेदेखि 3 बजेको निम्ता थियो डाक्टर रमेश शुभेच्छुकज्यूको, म 2:45 मा आएँ। 4
दमदार कविता र दमदार वाचनका लागि हार्दिक धन्यवाद कवि विनोद विक्रम केसी। मेरी आमालाई सम्झँदा उचाल्न नसक्ने ढिक्की बिर्सन्न, आधा आधा रातदेखि कानु गई गई घुमाएको जाँतो बिर्सन्न, घाँस काटेर अन्नले बल्ल बल्ल साटेको कल्लु हाँडी बिर्सन्न, कसौडी चुहुँदा साट्न नसकी चुलैमा निभेको आगो बिर्सन्न। यहाँ नबिर्सने धेरै कुरा छन्, उहाँलाई नै नबिर्सने कुरा। म शुभकामना मन्तव्यका लागि प्राध्यापक दिनेश राज पन्तज्यूलाई अनुरोध गर्दछु संक्षिप्त शुभकामना मन्तव्य।
संक्षिप्त मन्तव्य भन्नाले कति मिनटको छोडिदिएको? त्यो त छोड्न मिलेन भए उनीहरूले भन्नुपर्ने हो कि गीता म्याडम पर्दैन। ल भयो, यसो गरौँ, म धेरै बेर बोल्न सक्दिनँ। त्योभन्दा पनि बढी के भनेदेखि अहिले दर्शक दीर्घामा मान्छे नअटाइने थियो भएको हुनाले बढीमा 10 मिनट, 8 मिनट पुगेपछि गीता म्याडमले आँखा सन्काइदिनु अनि म रोक्छु। आजको यस महनीय कार्यक्रमका आदरणीय सभानेत्री सुधा दाहालज्यू, सम्माननीय प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति भूपाल राईज्यू, जसले यज्ञनिधि दाहाल जस्तो सपुत जन्माउनु भयो ती आदरणीय माताज्यू, मलाई नाम थाहा भएन, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा उपस्थित सबैमा सादर नमस्कार। संक्षिप्त छ मान्छे त अझ मैले बोल्न थालेपछि यो कामना काजको दिनेश राज पन्तको कुरा सुन्नुपर्छ भनेर हो कि धेरै मान्छे हिँडेको हुनाले मैले अझ शब्द धेरै घटाउने विचार गरेँ। संजोग के परेको छ भनेदेखि 3 बजेको निम्ता थियो डाक्टर रमेश शुभेच्छुकज्यूको। म 2:45 मा आएथेँ, 4 बजेसम्म नआउँदा साँच्चीकै बित्यो। र म चाहिँ कहिलेकाहीँ सोध्छु, एउटा संस्कृतमा श्लोक छ, तृष्णा न जीर्णा वयमेव जीर्णा। मेरो तृष्णा चाहिँ बुढो भएन, तिर्सना बुढो भएन, म चाहिँ झन्झन बुढो हुँदै गएँ भनेपछि पछि कार्तिक 3 गतेबाट 76 वर्ष लाग्ने एकदम हडबड परिसकेको थियो मलाई। तर हाम्रो आदरणीय प्रमुख अतिथि कुलपतिज्यू आउनु भएपछि अब चाँडै नै यो सुरु हुन्छ र सिद्धिन्छ भन्ने थियो। त्यसमा मैले वरिष्ठ कवयित्रीको रूपमा त हेरिरहेको थिएँ, यति राम्रो एमसी भएर फेरि कति पनि थकाइ नलाग्ने खालको गीता म्याडमको वक्तव्यले त अरूलाई अप्ठ्यारो नपर्ने भए त बेलुका 7-8 बजेसम्म नि बस्न पाए हुन्थ्यो कि जस्तो लागेको छ। तर म धेरै बोल्दिनँ। दाहाल यज्ञनिधि दाहाल वरिष्ठ सञ्चारकर्मी हुनुहुन्थ्यो, वरिष्ठ शिक्षक हुनुहुन्थ्यो, वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो। उहाँको व्यक्तित्वका विभिन्न पाटाहरूको मलाई ज्ञान भएको हो र यो सुरु हुनुभन्दा अगाडि उहाँका वक्तव्यहरू जुन आए त्यसबाट म अझ बढी प्रभावित भएँ र मलाई के लाग्यो, दिनेश तँ अलि अज्ञानी रहेछस्, तैँले पढ्न पुगेको रहेनछ, यति राम्रो गर्ने मानिसहरू पनि रहेछन् भन्ने लाग्यो। र उहाँ दाहाल यज्ञनिधिज्यूलाई म श्रद्धाञ्जली अर्पण गर्छु। जहाँसम्म ज्ञानमणि गुरुको कुरा छ, ज्ञानमणि गुरु वास्तवमा ज्ञानमणि गुरुसँग मैले एक अक्षर पढेको होइन। अहिले बारम्बार मेरा आदरणीय पिताज्यू प्राध्यापक नयराज पन्तज्यूको चर्चा आयो। म 2006 कार्तिक 3 गते जन्मिएको। ज्ञानमणि गुरु आफ्नो सबै अध्ययन सिद्ध्याएर, हुन त यहाँ जानेर वा नजानेर, ज्ञानमणि गुरुले पनि भन्न नजानेर अथवा अरूले पनि भन्न नजानेर यसलाई अनौपचारिक शिक्षा इत्यादि कुराले पनि विभूषित गर्ने चलन चलेको छ। त्यो अनौपचारिक शिक्षा होइन, त्यो पूर्णतः औपचारिक शिक्षा हो। यसको बारेमा मैले बोल्न पर्यो भने कमसेकम आधा घन्टा मलाई चाहिन्छ। त्यसैले त्यो कुरालाई म थाती राखी उहाँ 2012मा आफ्नो घर भोजपुरमा जानुभयो। गएपछि उहाँले उहाँका आदरणीय गुरु प्राध्यापक नयराज पन्तले जुन पद्धतिले गर्नुभएको थियो त्यस्तो किसिमको पाठशाला आफ्नै गाउँमा पनि खोल्नुभयो। पछि पञ्चायत व्यवस्था सुरु भएपछि उहाँको केही कालपछि त्यो काम रोकियो र ज्ञानमणि गुरुको व्यक्तित्वका विविध पक्षको आज जुन सम्मानमा लेखियो र डाक्टर रमेश सुवेदीज्यूको वक्तव्यमा पनि निश्चय नै उहाँ इतिहासविद अथवा इतिहासकार मात्रै होइन, नेपाली वाङ्मयका विविध पक्षमा संस्कृत वाङ्मयका दुर्लभ नाटकहरूको सम्पादनमा र त्यसको साथसाथै राजनैतिक चेत भएर उहाँले गर्नुभएका कामले उहाँको बहुआयामी व्यक्तित्व थियो। दाहाल यज्ञनिधिज्यू एकदम सफल सञ्चारकर्मी, सफल साहित्यकार, सफल विभिन्न विषयका अभियन्ता हुनुहुन्थ्यो तापनि हाम्रो परिप्रेक्ष्यमा 65 वर्षको उमेरमा उहाँको देहावसान हुन गयो। ज्ञानमणि गुरु 91 वर्ष पुगेर 92मा हिँडिरहनु भएको बेलामा र मैले अहिले ज्ञानमणि गुरुलाई गुरु भनेर जुन विश्लेषण गरेँ, अक्सर गरेर कसैले कसैलाई गुरु अथवा केही गर्छन्, मैले खालि गुरु भनेर उहाँलाई सम्बोधन गरेको होइन। उहाँ जन्मिनुभयो विक्रम सम्वत 1989 श्री पञ्चमी, केही काल पहिले मलाई श्री पञ्चमी भन्ने त जमानादेखि थाहा थियो, पछि सन्तोष बाबुहरूको सङ्गतले त्यो माघ 17 गते भन्ने आयो र उहाँका सतीर्थ सहपाठी धनभद्र बज्राचार्य गुरु विक्रम सम्वत 1988 चैत्र 16 गते जन्मनु भएको हो। अब अलिअलि मानिसहरू थोरै भएको बेलामा अलिकति मलाई बोल्न जाँगर चल्दैन। हुन त म राजनैतिक नेता होइन, राजनीतिबाट अत्यन्त टाढा भएको र म कुन पक्षको मानिस हो भने म बिहान उठेर ब्राह्मणोचित आफ्नो धर्मकर्म गर्छु है। अहिलेसम्म यहाँ सबैजना विद्वान विदुषीहरूले पनि त्यस्तो लाउन थाले, मुख्य विद्वानहरूलाई नै भनौँ, विद्वानहरूका विभिन्न किसिमका कहिले अङ्ग्रेज जस्तो छिनबरपछि फेरि देख्छु जोगी बनेको जस्तो छ। यो दिनेश राज पन्तले एउटा दौरा सुरुवाल भन्दा बाहेक त्यो प्यान्ट धरी पनि लाउन पाएको छैन। तर दिनेश राज पन्त के कुरामा विश्वास गर्ने हो भने धर्मलाई पूजा कोठाभन्दा बाहिर, राजनीतिलाई गोप्य मतदानभन्दा बाहिर ल्याउने मान्छे त्यो पूर्ण ढङ्गले त्यो विद्वान हुँदैन। त्यो शत्रुको रूपमा हिँडेको राजकाजी मान्छे हुन सक्छ, विद्वानको रूपमा हिँडेको भन्ने धारणाले। त्यसो हुनाले उहाँ चाहिँ त्यसैले मेरो त त्यो हुने भएन। तर त्यसैले मैले ज्ञानमणि गुरुलाई के भनेको भने यति मान्छेको अगाडि उभिएर मैले केही ज्ञान पाएँ भने आदरणीय पिताज्यूबाट केही पाएँ, आदरणीय मेरा गुरु धनभद्र बज्राचार्यबाट पाएँ। मान्छेको अगाडि उभिएर बोल्दाखेरि डर नलाग्ने, बरु अलिकति जोस चल्ने के बोल्न पाए त हुन्थ्यो भनेर संक्षिप्त भनिसकेको थियो। त्यो भएको धनभद्र गुरुको उसबाट भएको हुनाले मैले ज्ञानमणि गुरुलाई चाहिँ मेरा ज्ञानमणि गुरु भनेर मैले जिन्दगीभर पनि त्यही प्रयोग गरेँ र उहाँको र दाहाल यज्ञनिधिजीको समानता पनि मैले देखेँ। अलिकति कसरी देखेँ भने उहाँ पनि एकदम सटिक व्यक्तित्व हुनुहुन्थ्यो। ज्ञानमणि गुरुको अलिक कुरा आयो पनि हाम्रो डाक्टर रमेश सुवेशजीले भन्नुभयो, उहाँ ठ्याक्क परेर एकदम खाना त कस्तो खानुहुन्थ्यो भनेर ज्ञानमणि गुरुका गएर मैले दुई चार पटक खाना खाने मौका पाएको छु। खाना पनि धेरै राम्रो माथिल्लो खानुहुन्थ्यो। लुगा त चटक्क परेको त सबैले देखा हो। अब दिनेश राज पन्त 2006 मा जन्मिया, उहाँभन्दा 17 वर्ष कान्छो, यतिको कोट लाएर आएको पनि आज दाहाल यज्ञनिधिको र ज्ञानमणि गुरुको भने अझ योभन्दा नि स्त्रीमा लगाएको इष्टकोट लाएर आउँथ्यो होला। म भर्खरको ठिटो भनौँ न, उहाँको अहिले त म ठिटै हुँ। त्यसले ती सबै व्यक्तित्वको समान छ। परिवारले यज्ञनिधिज्यूलाई सधैँभरि राख्नको लागि अक्षुण्ण राख्न परिवारले विशेष गरेर उहाँकी धर्मपत्नीले जुन काम गर्नुभएको छ, संस्था खोल्नु भएको छ, अब यस्ता किताब निस्किएका छन्। मलाई त कस्तो भएको छ भने त्यो किताब गएर कुन बेला पढौँ, अब धुम्बाराहीसम्म पुग्नुपर्छ भन्ने लागिसकेको छ। यस्तो गर्ने काम गर्नुभएको छ भने ज्ञानमणि गुरु स्वयंले पनि आफ्ना पितामह वैयाकरण नेपालको संस्था खोल्नु भएको थियो। अहिले उहाँका आदरणीय भाइ डाक्टर एकमणि नेपालज्यूको अध्यक्षतामा भइरहेको छ। यो भएको हुनाले मिल्दो छ र मेरो दृष्टिमा योग्यम योग्याय दातव्यम भएको छ। योग्य मानिसको पुरस्कार योग्य मान्छेले पाएको छ र एकदम अन्तिमसम्म पनि आदरणीय हाम्रो एकमणिज्यूले भन्नुहुन्थ्यो, गुरु 2081 ज्येष्ठ 1 गते स्वर्गवास भएको बेलामा सन्तोष बाबुले पनि भन्नुहुन्थ्यो, उहाँ चाहिँ घर गएर 5-7 वटा किताब चाहिँ अझ पुरा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो अरे। यस्तो भएको छ, मिलेको छ र यो कार्यक्रम पनि मलाई त एक जातै पनि अरू कार्यक्रममा दिगदार लाग्थ्यो। आज के कारणले हो, हाम्रो गीता म्याडमको उद्घोषण भएर हो कि हाम्रै कुलपति प्रमुख अतिथि भएर हो कि अथवा दाहाल यज्ञनिधिको कारणले हो कि अथवा ज्ञानमणि गुरुको कारणले हो, एक जातै लागेको छैन। अब मैले बढी बोल्न हुन्न, फेरि उहाँको आँखा पहलतिर बस्नु भएको छ, झम्क्याउन पनि मिलेन।
धन्यवाद हजुर। पानी पिउँछु मिलेन शीतल कहीँ ज्वालासँगै ओइलिए, दिन्छौ प्रेम अझै कि तैपनि भनी छाती थिची भई बौरिए। देऊ दर्शन प्राण हे मलिन छु यो सिर्जना थाम्नु छ, सुन गाभा शिरमा गुराँस गहमा बोकी हियो छाम्नु छ। हामी फेरि पनि सम्झि नै रहेका छौँ दाहाल यज्ञनिधि। श्रद्धा भाव छ, धैर्य छ, कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। म वरिष्ठ पद्यकवि मेरो आदरणीय गुरुआमा प्रभा भट्टराईज्यूलाई एउटा पद्य कविता वाचन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
हार्दिक धन्यवाद श्रद्धेय सभाध्यक्षज्यू र आज यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, विद्वानहरू सबैलाई म एकमुष्ट अभिवादन नमस्कार गर्छु। 1-2 मिनेट कसरी चिन्नुहुन्थ्यो दाहाल यज्ञनिधिलाई पनि भन्दैन होला है दिदी भनेर रमेश सुवेदीले भन्नुभयो। आजको यो कार्यक्रम गर्ने दाहाल यज्ञनिधि सुधा सदन, दाहाल यज्ञनिधिकी जीवनसाथी सुधाज्यू र सबै आमा, सबै परिवारमा म कृतज्ञता ज्ञापन गर्छु। मैले दाहाल यज्ञनिधिलाई अनुहारले भन्दा पहिला बोलीले चिनेकी हुँ। चुन्दी रङ्गाको घरमा बसेर स्कुल पढ्दै गर्दा, बिहान खाना तयार हुँदै गर्दा, स्कुल जाँदै गर्दा साहित्य संसार खुल्यो, साहित्य संसारको दैलो। यो साहित्य संसार असाध्यै मेरो मनपर्ने कार्यक्रममध्ये एउटा थियो। र बेलुका 5 बजे भ्याइ नभ्याइ स्कुलबाट आउने, आएर बाल कार्यक्रम रेडियो नेपालको वासुदेव मुनाल, आओ प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिक आओ। यो रेडियोको सम्बन्ध, रेडियो भनेको सर्वोच्च थियो, सर्वोच्च सत्ता थियो। कोही पनि थिएन रेडियो बाहेक, हामीलाई मनोरञ्जन दिने पनि थिएन, कोही ज्ञान दिने पनि थिएन। र सुनौ सुनौ जस्तो लाग्ने आवाज र अघि भर्खर यहाँहरूले कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि सुन्नुभयो, यस्ता आवाजका धनी यज्ञनिधि दाहाल मेरा निम्ति त एकदमै भगवान जस्तै हुनुहुन्थ्यो। हरेक बिहान एक दिन बिराएर जोरबार, अहिलेसम्म मलाई कण्ठै छ जोरबार, सोमबार बुधबार म सधैँ त्यो कार्यक्रम सुन्थेँ। अपरझट एउटा भानु जयन्तीमा सायद 35-36 सालको हो, म हाई स्कुलमा पढ्दै थिएँ, एउटा आवाज सुने भिडबाट, अतिथिहरू आउनुभएको थियो काठमाडौँबाट। होइन, यो त यज्ञनिधि दाहालको बोली, अनुहारभन्दा बोलीले चिनेको। र भोलिपल्ट जब मैले कविता सुनाएँ जिल्लाव्यापी कविता प्रतियोगितामा र म प्रथम भएँ, अति खुसी हुनुभयो, धेरै नै प्रशंसा गर्नुभयो। यज्ञनिधि दाहाल साह्रै नै प्रश्नवादी मान्छे, प्रशंसा गरे पनि बेसरी गर्ने, रिसाएपछि पनि बेसरी गाली गर्ने, डरलाग्दै हुनुहुन्थ्यो व्यक्तित्वको हिसाबले। असाध्यै खुसी हुनुभयो। र तुरुन्तै 2-3 वर्षमा म काठमाडौँ आइहालेँ पद्मकन्यामा पढ्न, र उहाँले बारम्बार रेडियो नेपालमा बोलाइरहनुहुन्थ्यो। र एउटा कार्यक्रम त उहाँले यस्तो आँखा चिम्लेर गरिदिनु भयो कि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्यको मङ्गलाचरण प्रभा आचार्य र हरिकला अधिकारी दुईजना पद्मकन्याका आइए फर्स्ट इयरका नानीहरूलाई बोलाएर रेडियो नेपालमा पुरै समय दिएर त्यत्रो लामो हामीले संयुक्त वाचन पनि गऱ्यौँ। र धेरै सम्झनाहरू छन्, यज्ञनिधि दाहालसँगका सम्झनाहरू धेरै छन्। र उहाँले नेपाली साहित्यलाई जे दिनुभयो, जति प्रष्टवादी हुनुहुन्थ्यो, जति निडर हुनुहुन्थ्यो, जति सुमधुर हुनुहुन्थ्यो, आज म उहाँलाई श्रद्धापूर्वक सम्झन्छु। र उहाँको खेत शीर्षकको एउटा छन्द कविता मेरो हातमा छ अहिले, र यो चाहिँ दाहाल यज्ञनिधिका कविता भन्ने कविता सङ्ग्रहभित्र सङ्ग्रहित छ। संकेत मेरो भुइँ खेत नै हो र नाम राख्ने पनि चैत नै हो। मैमा थियो मानिस शीर्ष प्राणी, ऊ मात्तिँदै गो म बने बिरानी। म कल्प कल्पान्तर घुत्लिँदैछु, सधैँ म नाङ्गी छु र भुत्लिँदैछु। मान्छे छ ईर्ष्या सगन दङ्ग नाच्छ, धुरी चढे भन्छ डढाल्नु भान्छ। यो खेत खन्ने थिति बिग्रिँदैछ, मनुष्यको संस्कृति बिग्रिँदैछ। यो सृष्टिमा हो भुइँ खेत रुन्छे, चिरा चिरामा किन रम्छ मान्छे। पोलेर खायो मुटु झोस्नुहुन्न, मारेर आमा रस चुस्नुहुन्न। गुरुत्व भइको जब छोड्छ चिन्ह, झिँगो उडोस् जति हिमाल छुन्न, झिँगो उडोस् जति हिमाल छुन्न। म खेत हुँ कलकल काँच पानी, प्राणी जतन गर्न छरे जवानी। खेतै हुँ खुल्ला छु खनेर हेर, इमानको जाँगर जान्न खेर। मेट्दैछ औदार्य विवेक नासो, क्षेप्यास्त्रमा मानिस गल्ल हाँस्यो। आगो लगायो जब धर्म भन्दै, मान्छे पलापी रस जात भन्दै। जहाँ छ मान्छे त्यही हुन्छ मुङ्ग्रो, जहाँ म हेर्छु त्यही हुन्छ भुङ्ग्रो। गर्दो छ कोलाहल मध्य पूर्व, मर्दो छ यो सत्तल हौ अपूर्व। अन्तिममा म कल्पना होइन भोग बोल्छु, भित्र समाजी छ त्यही म खोल्छु। लोभी र पापी नबनोस् न रत्ती, कहीँ निसासिन्न मनुष्य दीप्ति। लोभी र पापी नबनोस् न रत्ती, कहीँ निसासिन्न मनुष्य दीप्ति। हस्, फेरि पनि धन्यवाद।
अनुरोध गरेँ मैले। अत्यन्त मधुर आवाजमा मिठो कविता वाचन हामीले श्रवण गर्यौँ। हार्दिक धन्यवाद प्रभा म्याम। अब कविहरूलाई, तिनैजना कविहरूलाई खादाले सम्मान गर्ने र पुस्तक, आज लोकार्पित पुस्तक उपहार प्रदान गर्ने यो क्षण हामी एकछिन धैर्य गर्नेछौँ। त्यसपछि अब हामी कार्यक्रमको बिसाउनेतिरै आइपुगिसकेका छौँ। प्रमुख अतिथिज्यूलाई अनुरोध गरेँ मैले। कवि दिल पौडेल पनि यहाँ, उहाँलाई पनि आमन्त्रण गरेँ। कवि विनोद विक्रम केसीलाई पनि आमन्त्रण गरेँ। यो सृष्टिले मलाई ल्यायो सिर्जनाको खातमा, सबैलाई झैँ मलाई पनि दियो छुट्टै आत्मा। यो सृष्टिले मलाई ल्यायो सिर्जनाको खातमा, सबैलाई झैँ मलाई पनि दियो छुट्टै आत्मा। देब्रे आँखा देख्छ पानी, दाहिने आँखा आगो, आगो पानी चिनौ भन्ने त्यही आत्मालाई लागो। झर्रो प्रस्तुति नै दाहाल यज्ञनिधिको पहिचान हो। वास्तवमा सिर्जनाको डिङ्गुरभित्र बोली र भाकाको एउटा छुट्टै आत्मा हो दाहाल यज्ञनिधि। यो भव्य समारोहलाई सम्बोधन गरिदिनु हुन यस समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति सम्माननीय भूपाल राईज्यूमा म सादर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका गीता। उहाँको विषयमा मुक्त कण्ठले वर्णन गरिसक्नुभयो हाम्रो दिनेश राज पन्तज्यूले। अत्यन्तै शानदार, मलाई पनि त्यस्तै लाग्यो। यस दाहाल यज्ञनिधि पुरस्कार 2081 समर्पण समारोहका सभाध्यक्षज्यू, दाहाल यज्ञनिधि पुरस्कारबाट पुरस्कृत दिवंगत ज्ञानमणि नेपालज्यूका सम्पूर्ण परिवारहरू, दाहाल यज्ञनिधि म सधैँ दाई भनेर सम्बोधन गर्थेँ। हाम्रो पुस्ताले सधैँ सबैले नै अत्यन्तै सम्मान गरेर दाई नै भनेर हामी सम्बोधन गर्थ्यौँ। दाहाल दाईलाई जन्म दिनुहुने सम्मानित आमाज्यू, आज दाहाल यज्ञनिधि बाल प्रतिभा पुरस्कार प्राप्त गर्ने पुरस्कृत भाइ बहिनीहरू र ड्यासमा आसीन प्रबुद्ध वर्गहरू र यति लामो समयसम्म जति धैर्य गरेर बसिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई र दाहाल यज्ञनिधि दाईको स्मरणमा कविता वाचन गर्ने तीन कविहरू सम्पूर्णलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यहाँ अघि अलिअलि सङ्केत पनि गर्नुभयो दिनेश राज पन्तज्यूले, यहाँहरूलाई र खास गरी आयोजकहरूलाई, खास गरी सुधा भाउजूलाई सर्वप्रथम माफी माग्न चाहन्छु म, किनभने म अलिकति ढिलो भएर नै सम्भवतः यो कार्यक्रम ढिलाइएको हो। मैले भाउजूलाई कार्यक्रम सुरु गर्दै गर्दा हुन्छ भाउजू, स्वागत भाषणहरू छ भने गर्दै गर्दा हुन्छ, म बिचमा आउँछु। त्यो माथि पनि एउटा नयाँ ढङ्गले नेपाल प्रज्ञा प्रतिष्ठानलाई अगाडि बढाउँ भनेर एउटा मूल मन्त्र तय गरेका छौँ हामीले, सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने साझा थलो बनाऊँ, सारा नेपालीको, सारा भाषाभाषीको, यो देश 124 भाषाभाषी भएको देश हो भनिन्छ, सम्पूर्ण भाषाभाषीको नेपाल प्रज्ञा प्रतिष्ठान बनाऊँ। सम्पूर्ण दर्शन, नेपालमा त विविध चाहिँ मौलिक दर्शनहरू पनि छ, सम्पूर्ण दर्शनको एउटा साझा थलो बनाऊँ, सम्पूर्ण समाजको साझा थलो बनाऊँ भनेर अगाडि बढ्ने क्रममा अहिले निकै नै म व्यस्त छु। त्यो व्यस्तता यहाँहरूलाई सेयर गर्न चाहेँ। अब धेरै लामो भइसकेको छ। दाहाल, पहिला त मैले दाहाल दाईलाई नै सम्झिनुपर्छ। दाहाल दाईलाई स्मरण गर्ने दिनै हो आज। आजको स्मृति दिवसमा दाहाल दाईलाई स्मरण गर्दै श्रद्धा अर्पण गर्न चाहन्छु। पहिला त दाहाल दाईलाई सम्झना गर्दाखेरि सधैँ मलाई एक दुईवटा कुराहरू स्मरणमा आइबस्छ। प्राय भाउजू यसको साक्षी नै हुनुहुन्छ। दाहाल दाई र म जहाँ जुन ठाउँमा हिँड्दा हिँड्दै जुन चोकमा जुन सडकमा हामी भेट हुन्थ्यौँ, त्यसपछि घन्टौँ जाम हुन्थ्यौँ हामी। हामीमा खास गरी दुईटा कुराहरू धेरै हुन्थ्यो, खास गरी साहित्य, समकालीन हामीले लेखिराखेको नेपाली साहित्यको विषयमा र कसले कस्तो खालको कविता लेखिरहेछ, साहित्य सिर्जना गरिरहेछ, र खास गरी अर्को कुरा हामी के पनि गर्थ्यौँ भने राजनीति र समाजको कुरा पनि गर्थ्यौँ। घन्टौँ जाम हुन्थ्यौँ हामी, यदा कदा भेट्दाखेरि त्यसरी घन्टौँ जाम हुन्थ्यौँ। र म त्यतिखेर दाहाल दाईसँग मेरो भेटघाट भइरहने क्रममा दिल्ली बजारमा बस्थेँ। मेरो श्रीमती एउटा पसल गर्थिन्, त्यो पसलमा जहिले पनि दाहाल दाई आउनुहुन्थ्यो। त्यो बाटो हिँड्दाखेरि दाहाल दाई आएपछि मन प्रफुल्ल हुन्थ्यो। सुधा भाउजूलाई थाहा होला, हामी गफ गरेपछि कहिलेकाहीँ भाउजू र दाई सँगै हुनुहुन्थ्यो भने भाउजू छटपटाउनुहुन्थ्यो, ढिलो भइसकेको हुन्थ्यो, भाउजूलाई हतार हुन्थ्यो, तर दाई चटपटाउनु हुन्नथ्यो। यस्तो स्मरण छ। अब यो कहाँबाट सुरु गर्ने, कहाँ खतम गर्ने, एकदमै बडो नोस्टाल्जिक भइरहेको छु आज म। खास गरी दाहाल दाईलाई स्मरण गर्दाखेरि एकदमै नोस्टाल्जिक भइरहेको छु। मेरो पुस्तामा मैले आफूले आफैलाई प्रशंसा गरिएको नठानियोस्, मेरो पुस्तामा अत्यन्तै मन पराइएको कवि दाइ, कवि दाहाल दाईको नजरमा म एकजना पनि थिएँ। त्यसले गर्दाखेरि धेरैजसो रेडियो कार्यक्रममा दाहाल दाई जहाँ जहाँ रेडियोमा हुनुहुन्थ्यो त्यहाँ त्यहाँ म पुग्थेँ। एचबिसीमा जानुहुन्थ्यो, एचबिसीमै बोलाउनुहुन्थ्यो। रेडियो नेपालमा कैयौँचोटि हामी बस्यौँ रेडियो कार्यक्रममा। पछिल्लो कार्यक्रम, पछिल्लो कालमा दाहाल दाईको दिवंगत हुनुभन्दा अलिकति अगाडि रेडियो अन्नपूर्णमा हुनुहुन्थ्यो। अस्ति पनि एउटा कार्यक्रममा मैले यो भनेको थिएँ। दाइले बोलाउनु भयो अन्नपूर्ण रेडियोमा, धेरै भयो नबसेको भाइ, एउटा कार्यक्रम बनाऊ आउनुहोस् भनेर दाइले भन्नुभयो। म आउँछु दाइ मात्रै भनेको थिएँ। केही दिनमा दाइ र मेरो डेट टुङ्गो लागेको केही दिनमा पुग्नुभन्दा अगाडि म एक्सिडेन्टमा परेँ, मेरो हात फ्र्याक्चर भयो। त्यसपछि दाइले फोन गर्नुभयो, खोइ त किन आउनु भएन भन्दा म त दाइ बेडमा छु, मेरो हात फ्र्याक्चर भयो, मोटरसाइकलमा एक्सिडेन्ट भएको थिएँ म। अनि त्यो फ्र्याक्चर भएर दाइसँग पहिलो कार्यक्रम, त्यो हात निको भएपछि दाइसँग पहिलो कार्यक्रम आउँछु भनेर मैले वचन दिएको थिएँ। त्यो वचन दिएकै केही दिनमा दाइको देहान्त भयो। त्यो घटना अहिले पनि मेरो दिमागमा सधैँ बिजिरहन्छ। दाहाल दाईको स्मरण गर्नुसाथ त्यो घटना सधैँ बिजिरहन्छ। यसरी दाहाल दाईसँग हामी अगाडि अथवा नजिक थियौँ। उहाँको जीवन दृष्टिकोणको विषयमा कुराहरू आयो, जीवन दृष्टिकोणको किताबै आयो। अघि विनोद विक्रम केसीले मलाई सधैँ लागिरहने दाहाल दाईको विषयमा विनोद विक्रम केसीले गणतन्त्रको जुन विषय उठान गर्यो, वास्तवमा दाहाल दाईको जीवन दृष्टिकोण, अब उहाँको पहिला दृष्टिकोण थियो गणतन्त्र, पछि त्यो जीवन दृष्टिकोण बदलियो। उहाँको दुईटा दृष्टिकोण भनौँ, त्यो पछि जीवन दृष्टिकोण बदल्यो। दुईटा कुरा एकदमै म सम्झिरहन्छु, त्यो हामीले स्मरण गर्नुपर्छ। पहिलो कुरा चाहिँ नेपाली समाजको जुन हायरार्की छ, नेपाली समाजको जुन संरचना छ, त्यो माथि जेहाद छेड्नुभयो उहाँले। त्यसको एउटा गतिलो हतियार एउटा शब्दलाई पक्रिनुभयो, अघि नै धेरै चर्चा भयो, त्यो थियो जदौ। जदौको शाब्दिक हतियारबाट उहाँले सामाजिक संरचनाको हायरार्कीमाथि दह्रो ढङ्गले उहाँले आक्रमण गर्नुभयो। त्यो कहिले पनि छोड्नु भएन उहाँले, पक्रेपछि कहिले पनि छोड्नु भएन, एउटा कुरा। दोस्रो कुरामा गणतन्त्र त पछिल्लो कालको कुरा हो, विनोद विक्रम केसीले कुरा गरेको त 62-63 सालको जनयुद्ध ताका त्योभन्दा अगाडि केही समयको कुरा हो। तर दाहाल दाई चाहिँ पञ्चायत कालकै समयदेखि गणतन्त्रवादी हुनुहुन्थ्यो। उहाँ दरबार भनेपछि पटक्कै मन नपराउने, उहाँको जो जो सिनारू मान्छेहरू, परिचित मान्छे जो दरबारसँग सम्बन्धित छ ती सबसँग उहाँ सम्बन्ध च्युत गर्नुहुन्थ्यो। त्यति खरो गणतन्त्रवादी साहित्यकार मैले त्यो जमानामा कोही पनि देखेको थिइनँ, त्यस्तो मान्छे हुनुहुन्थ्यो। र त्यो पछि वास्तवमा उहाँको साहित्यको, उहाँको साहित्यिक कर्म बेग्लै छ, उहाँको सञ्चार कर्म बेग्लै छ, तर उहाँको जीवन दृष्टिकोणमा यो दुईटा कुरा छुटाउनु हुँदैन भन्ने लाग्छ मलाई। अध्येताहरूलाई मेरो अनुरोध, उहाँको त्यो सामाजिक नेपालको वर्णाश्रम व्यवस्थाले दिएको त्यो हायरार्की छ, त्यो हायरार्कीमाथिको डरलाग्दो जे खोलिएको दाहाल यज्ञनिधि पुरस्कार 2081बाट अर्का नेपालका मूर्धन्य शिखर व्यक्तित्व ज्ञानमणि नेपाल आज पुरस्कृत हुनुहुन्छ, हुनुभयो, कीर्तिशेष पश्चात हुनुभयो। उहाँसँग पनि एउटा अन्तिम एउटा स्मरण गाँसिएको छ फेरि मेरो। उहाँ अन्तिम अवस्थामा को मनमोहन कार्डियोलोजी, मनमोहन कार्डियोभास्कुलर सेन्टर छ, त्यहाँ हस्पिटलमा उहाँ एडमिट हुनुभएको थियो।
मलाई हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको ग्लोबल प्रिन्टिङ प्रेस चलाउने प्रेसका सञ्चालकले मलाई आएर के भन्नुभयो भने, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिलाई भेट्न चाहन्छु, खबर लगिदेऊ न भनेर भन्नुभएको छ। लु के गर्नुहुन्छ अनि मैले कहाँ हुनुहुन्छ भन्दाखेरि टिचिङ हस्पिटलमा। अनि तुरुन्तै लगत्तै सुन्न साथै, किनभने नेपाल के अरे ज्ञानमणि नेपाल भनेको त नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य पनि पूर्व प्राज्ञ पनि हुनुहुन्छ, त्यो त हाम्रो कर्तव्यभित्र पर्छ। तुरुन्तै मेरो सदस्य सचिवले लिएर गएर भेटेँ। भेटेको दिन उहाँको अनुहार एकदम उज्जवल, उहाँको बिमारी सुधार भएको थियो, एकदमै राम्रो हुनुभएको थियो, खुलस्त बोल्नुभयो, हाँस्नुभयो मसँग मजाले। अनि हामी आयौँ सुस्वास्थ्य र दीर्घायुको कामना गरेर। आएको केही दिनमा देहान्त भयो उहाँको। उहाँसँग पनि अन्तिम अवस्थामा मेरो स्मरण यसरी नै रह्यो र यो दुईटै स्मरण एकसाथ लिएर आज म उभिएको छु। र अघि नै मैले भने त्यो कारणले पनि अत्यन्तै नोस्टाल्जिक भएको छु मैले। र एउटा व्यक्तित्व, शिखर व्यक्तित्वको नाममा खुलेको पुरस्कार अर्को शिखर व्यक्तित्वको नाममा आज हस्तान्तरण भएको छ। यो वास्तवमा अत्यन्तै ऐतिहासिक घडी हो। मलाई त के लागिरहेको छ भने, अब म धेरै बोल्दिनँ, मलाई के लागिरहेको छ भने दाहाल दाईको नाममा खोलेको दाहाल यज्ञनिधि सुधा सदन जुन संस्था छ, त्यसले गरेको, यो संस्थाले गरेको आजको काम हेर्दाखेरि मलाई एउटा कुराको स्मरण भएर आयो। त्यहाँ यसो बसिरहेको थिएँ। अमेरिका जानेले सबैले त्यो देख्नुभएको छ। बोस्टन जानेले प्राय हार्वर्ड युनिभर्सिटी घुम्नै पर्छ भनेर घुम्छन्। त्यो हार्वर्ड युनिभर्सिटीको विशाल विशाल चाहिँ संरचनाहरूको छेउमा बिचमा हार्वर्ड युनिभर्सिटीका संस्थापक जोन हार्वर्डको पूर्णकदा शालिग छ एउटा। त्यहाँ तपाईँहरू कोही जानुभएको छैन भने, बोस्टन जानुभयो भने अनिवार्य पुग्नुहोस् त्यहाँ। जोन हार्वर्डको पूर्णकदा शालिग छ, ढ्याक्क कुर्सीमा बसेको, लगभग 6-7 फिटको चाहिँ ठुलो शालिग छ, कुर्सीमा बसेको कालो मेटलको शालिग छ। त्यहाँ दैनिक हजारौँ मानिसहरू जोन हार्वर्डको शालिग हेरेर, शालिगलाई छोएर फोटो खिच्नको लागि मानिसहरू जान्छन्, जाँदा रहेछन्। अनि हामी पनि पुगेपछि लु जाउँ न त्यस्तो ठाउँमा, हार्वर्ड युनिभर्सिटी, त्यही माथि पनि त्यस्तो प्राज्ञिक व्यक्ति जसले त्यो हार्वर्ड युनिभर्सिटी स्थापना गरे, उनको शालिग हेर्नु जाउँ भनेर जाँदाखेरि त्यो शालिगमा एउटा अनौठो दृश्य देखिन्छ। शालिग छ कालो मेटलको, ढ्याक्क बसेको, कुर्सीमा बसेको। त्यो कुर्सीमा बसेको शालिगको देब्रे खुट्टाको जुत्ताको नोक चाहिँ सुन जस्तो टल्किएको छ। यस्तो यो नोक चाहिँ किन टल्कियो कालो शालिगको त्यो जुत्ताको नोक भने यसो हेरेको त त्यो जुत्ताको नोकमा ठ्याक्क हात राखेर फोटो खिचाउने मानिसहरूले जुत्ताको नोकमा हातको स्पर्श हुँदा हुँदा हुँदा, हातको स्पर्श रिपिटेसन हुँदा हुँदा त कालो मेटल त पुरै सुनमा, यति भाग चाहिँ सुनमा परिणत भएको छ। बाफ्रे, प्राज्ञिक व्यक्तित्वहरूको सम्मान त्यो जुत्ताको टल्काइमा प्रतिनिधित्व गरे। त्यो जुत्ताको टल्काइले पुष्टि गरिराखेको थियो त्यहाँ। मलाई के लाग्छ भने आज यो सुधा सदनले दुई ठुला ठुला हाम्रा शिखर व्यक्तित्वहरूको जुत्ता टल्काए जस्तो लाग्यो मलाई। एउटा दाहाल यज्ञनिधि दाईको, अर्को ज्ञानमणि नेपालको शालिग रूपी जुत्ताको देब्रे खुट्टाको जुत्ता छुँदा छुँदा टल्काए जस्तो आज यो संस्थाले त्यो गरेको मलाई अनुभूति भयो र एकदमै गदगद छु म। वास्तवमा लामो समय भए पनि ढिलो आएँ, तर अन्तिम समयसम्म पनि बस्नु पर्यो भनेर भित्रैदेखि म बसेको छु। र अन्तिममा म यो सुधा सदनले गरेको यो कार्यक्रम फेरि यस्तो कार्यक्रमहरू सधैँ सधैँ गर्नेछ, गरि नै रहनेछ, मलाई विश्वास छ। फेरि फेरि यस्तो कार्यक्रमहरूमा जोडिने मौका मिलेछ भने फेरि पनि जोडिउँला भन्दै सम्पूर्ण पुरस्कृत व्यक्तित्वहरूलाई, पुरस्कृत व्यक्तित्वको परिवारहरूलाई फेरि पनि बधाई, भाइ बहिनीहरूलाई बधाई। अगाडिको शैक्षिक कर्म झन् राम्रो बनोस्। दाहाल यज्ञनिधि दाईको प्रसाद वा दाहाल यज्ञनिधि दाईको आशीर्वाद यहाँ नभए पनि उहाँको आशीर्वाद सधैँ प्राप्त भइरहोस् भन्दै म फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो यही शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार प्रमुख अतिथिज्यू। हजुर नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ, त्योभन्दा माथि हजुर अत्यन्त उच्च कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ। हजुरको कविता गीत सबैले मन पराउँछन्। दाहाल दाजुको उदाहरणमा हजुरले अलिकति यहाँ भन्नुभयो, मैले त्यसलाई जोड्न चाहेँ। हजुरका गीत कविता रचना अत्यन्त सबैका प्रिय छन्, हजुर सबैको प्रिय मान्छे। म फेरि एकछिन दाहाल यज्ञनिधिको जीवन दृष्टि पुस्तकको डिजाइनर सन्तोष निरालाई खादा र पुस्तक प्रदान गरिदिनु हुन फेरि म प्रमुख अतिथिज्यूलाई नै दुःख दिन्छु, अनुरोध गर्छु। कसको मनमा मैलो पस्छ हेर्नुपर्छ तिमीले, बाँच्न सकिँदैन सानो यहाँ आँखा चिम्ले। यहाँ धेरै भड्खाला छन् पुर्ने तिमी नै हौ, हामी गर्छौँ तिम्रै आशा पछि हट्ने छैनौ। अन्तिम छ, मैले फेरि दोहोऱ्याएँ यसलाई। कसको मनमा मैलो पस्छ हेर्नुपर्छ तिमीले, बाँच्न सकिँदैन सानो यहाँ आँखा चिम्ले। यहाँ धेरै भड्खाला छन् पुर्ने तिमी नै हो, हामी गर्छौँ तिम्रै आशा पछि हट्ने छैनौ। यो भावको आग्रह मलाई लागिरहेछ सुधा म्याडमलाई नै हो, दाजुको। उहाँका अधुरा धेरै सपना म्याडमले नै पुरा गर्नु छ। उहाँको आशा, उहाँको दायित्व म्याडमकै काँधमा छ। त्यसैले दाहाल यज्ञनिधि सुधा सदनको स्थापना भयो र यहाँसम्म आइपुग्यो। उहाँले प्रेम र लगनका साथ यो संस्थाको नेतृत्व गर्नुभएको छ। संस्थाभित्र रहेर उहाँलाई साथ दिने सहयोगी हात, बडो मायालु मनहरू छन्। तपाईँहरूले पनि बडो प्रेमले कार्यक्रम र संस्थालाई अगाडि बढाउनु भएको छ। सबैलाई बधाई छ। समसामयिक युग चेतना र सामाजिक राजनीतिक विकृति विसङ्गतिका एउटा प्रखर वक्ता हुनुहुन्थ्यो दाहाल यज्ञनिधि। अझ आस्तित्विक सङ्घर्षको मैदानमा उभिएका मान्छेको संवेदनालाई ससम्मान प्रस्तुत गर्नुहुन्थ्यो। यस्ता व्यक्तित्वको यो उज्यालोलाई पर परसम्म पुर्याउने तपाईँहरूको कदमलाई सम्मान छ, सलाम छ। समयले ऐठन गरिसक्यो। यो दाहाल दाजुसँगैको हामीले भाषा मैले आज सम्झिरहेछु र ठाउँ ठाउँमा प्रयोग गरिरहेछु। कार्यक्रम मैझारो गर्ने यो प्रहर, यो भव्य समारोहका सभाध्यक्ष, यो सुधा सदनका अध्यक्ष सुधा दाहालज्यूलाई धन्यवाद ज्ञापनसहित सभाध्यक्षको मन्तव्य र सभा विसर्जन समेत गरिदिनु हुन म सादर निवेदन गर्दछु। र यही बिसाउनीमा कार्यक्रम टुङ्गिनु अघि मबाट भुलचुक भए क्षमा याचनासहित ओझेल पर्छु र भन्छु जदौ।
धन्यवाद गीता बहिनी। यहाँ उपस्थित हाम्रो सानो अनुरोधलाई स्वीकार गरेर आफ्नो यत्रो बहुमूल्य समय दिएर यहाँहरू सबै यहाँ आइदिनु भएको छ। म त त्यति बोल्न जान्ने मान्छे होइन, तर पनि अब यसो सङ्गतले अलिअलि त बोल्नै पर्यो भनेर मात्र उभिएको हुँ।
यहाँ हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुहुने सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। साथै मेरो एकमुष्ट जदौ पनि छ सबैलाई। दाहाल यज्ञनिधिको बारेमा यति कुरा सुन्न पाउँदा अब म त झनै विरल भयो, एकदमै विह्वल भएको छु, बोल्ने शब्द पनि नआउला जस्तो भइरहेछ। अब उहाँ हाम्रो माझमा त हुनुहुन्न, तर पनि यहाँहरू सबैलाई देख्दा सबैको माझमा उहाँ हुनुहुँदो रहेछ, त्यसकारण मैले चित्त बुझाएको छु। यहाँ देश र देशका केही विशिष्ट व्यक्तित्वहरू यहाँ धेरै हुनुहुन्छ। यहाँ देशका विशिष्ट व्यक्तिहरूलाई एउटा सानो सम्मानको जमर्को गरेर आयोजित यो सभामा उपस्थित हुने सबैजनालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब समय पनि धेरै नै लिइसकियो, यतिकालाई धैर्य धारण गरेर बसिदिनु भएकोमा सबैलाई धेरै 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 मुरी मुरी हार्दिक धन्यवाद। अब धेरै नबोलौँ होला, यसैबाट म बिदा हुन चाहन्छु। जदौ।